त्यसकारण पहिलो कुरो त प्रधानमन्त्रीले त्यसमा हस्तक्षेप गर्नु पर्यो। एक, प्रधानमन्त्रीकै कुरा सुन्ने हो भने प्रधानमन्त्रीले एउटा भाषणमा ले के पढाएर के निकालिरहेछन्। अब पढाइ चाहिँ खेत त्यो मकैबारीमा धानबारीमा हुनु पर्यो। एग्रिकल्चर पढेर निक्लिएको छ धान चिन्दैन, ल पढेर निक्लिएको छ मुलुकै चिन्दैन, मेडिकल पढेर आएको छ 75 लाख खर्च गरेर कुन इन्जेक्सन कहाँ हान्ने हो त्यो जान्दैन। अबको शिक्षा परिवर्तन हुनु पर्यो भनेर उहाँले भन्नुभयो। प्रधानमन्त्रीको चाहनालाई एड्रेस गर्न कहाँ असफल भएको म देख्छु भन्दाखेरि, जस्तो गोकर्ण विष्टजीले राम्रो काम गर्यो, तर बाहिर जम्मै कसरी आयो भने गोकर्ण विष्टको सफलता भनेर आयो। सरकारको सफलता हुनुपर्थ्यो होला नि त, त्यहाँ प्रधानमन्त्री सहितको सफलता हुनुपर्थ्यो होला नि त। त्यहाँ गृह मन्त्रालयमा त्यति धेरै काम राम्रो हुन सकेन भने चाहिँ प्रधानमन्त्रीलाई पनि गयो। 60 बिलियन 700 डोनाल्ड ट्रम्पको अनेक प्रब्लमहरू त छ, किन भारत र चाइना दुवैतिर जान्छ भन्दाखेरि धेरै मान्छेहरूले नहेरिराखेको कुरा के हो भने तपाईँको यो देशमा 100वटा रक्सी उत्पादन हुन्छ, 12 किसिमको बियर उत्पादन हुन्छ, तपाईँको यो देशमा वाइन उत्पादन हुन्छ, यो देशमा एप्पल साइडर उत्पादन हुन्छ, यो देशमा पेप्सी कोला उत्पादन हुन्छ। यो कार त्यो अस्ट्रिच पाल्ने मान्छेलाई सहयोग गर्न जान्छ? त्यसलाई त हर दिन करले दुःख दिया होला नि त। अहिले मान्छे आम जनता निराशावादी भएको हुनाले माफिया तन्त्रले तरकारी बजारमा गरेको कुरो अनि अनेक किसिमका करहरूदेखि लिएर भ्रष्ट राजनीतिज्ञ र भ्रष्ट कर्मचारी, प्रान्तीय सरकारका मन्त्री र त्यहाँका कर्मचारीहरूलाई एकरति केही मान्दै मानेन, आफू खुस। एउटै डाँडामा 5 ठाउँबाट डोजरले खन्या छ क्या। 1 किलोमिटरको डिफरेन्समा एउटा बाटो खन्दै खन्दै टुप्पामा पुर्याएको छ, 1 किलोमिटर पर खन्दै खन्दै फेरि टुप्पामा पुर्याएको छ, सबै डाँडा डोजरले भत्काएको छ। बिलियन्स अफ रुपिज तेल र डोजरमा गएको छ। हेर्नुहोस्, बजेटमा आशा त सृजना छ, तर बजेटलाई आम किसानहरूकोमा पुर्याउने, आम जनतामा पुर्याउने र आम जनतामा पुर्याएर उनीहरूको उत्पादनलाई विकास गरेर आशावादी बनाउने र देशको अर्थतन्त्रको मूल लाभकारी भन्छ नि, त्यो लाभकारी किसान र साना केपी ओलीको सरकारमाथिको सबैभन्दा ठुलो आक्रमण चाहिँ कहाँबाट सुरु भयो भनेर भन्दाखेरि 1994मा हामी खाद्यान्न बाहिर पठाउँथ्यौँ। 2002 सालमा आइपुग्दाखेरि सन् 2002 सालमा हामीले 8 अरबको खाद्यान्न भित्राएका छौँ।
छ यहाँलाई एभरेस्ट नेपाल अनलाइन टिभीमा।
हजुर, धन्यवाद, एकदम पुरै आराम छ।
आरामै हुनुहुन्छ? पछिल्लो समय नेपाली राजनीतिलाई धेरै कोणहरूबाट विश्लेषण गर्दै आएका छन् बुद्धिजीवीहरूले। तपाईँले पनि आफ्नो तरिकाले यसलाई निहालिराख्नु भएको छ। राजनीति कता जाँदैछ डाक्टर साहब?
अब यो ब्लकेड नाकाबन्दी पछाडिको राजनीतिको वेग चाहिँ एकदम तीव्र रह्यो र मानिसहरूले आशा र एउटा सोचेभन्दा अलिकति फरक रिजल्ट नै आएको हो कि यति लामो समयसम्म जहिले पनि राजनीतिक शक्तिहरू एउटाको बहुमत नहुने स्थितिमा 2/3 लगभगको एउटा राजनीतिक शक्ति सत्तामा आउँदाखेरि एक किसिमको अप्रत्याशित मानिसको सोच देखिन्छ त्यति बेला र अहिले पनि। तर हाम्रो समाजभित्र संविधान बनिसकेपछि पनि थुप्रै किसिमका अन्तर्विरोधहरू यथावत रहेछन् र ती अन्तर्विरोधहरूको एक अर्कासँगको जुन सङ्घर्ष हो त्यो सङ्घर्ष सकिएको रहेन रहेछ भन्ने खालको स्थिति अहिले देखिन्छ। त्यसले गर्दाखेरि कोही अलि बढी ताकतवर होला, कोही अलि कमजोर होला, तर ती शक्तिहरू एक अर्कामा चाहिँ प्रशस्त एक अर्कामा सङ्घर्ष गरिराखेका छन् र सारमा भन्दाखेरि राजनीति अहिले पनि सङ्क्रमणकै स्थितिमा रहेछ भन्ने कुरा चाहिँ अहिले हो र यो सङ्क्रमण अझै केही समय रहने रहेछ र त्यो सङ्क्रमणको बाटोतिरै राजनीति गइराखेका हो भन्ने देख्न सकिन्छ।
भनेपछि 2/3 बहुमत प्राप्त सरकार बनायौँ भने चाहिँ हामीले सुख पाउँछौँ भन्ने जनताको बुझाइमा ठेस लाग्यो हो।
ठेस लाग्यो भन्दाखेरि पनि हामीले सही दृष्टिकोणबाट विश्लेषण गरेका रहेन रहेछौँ र म अहिले के देखिराखेको छु भन्दाखेरि हामीहरू तथ्य र वस्तुगत एउटा दृष्टिकोणहरूबाट विश्लेषण गर्नुभन्दा पनि बढी भावनावादी भएर चाहिँ हामी विश्लेषण गरिराखेका रहेछौँ र हामीले एकोहोरो एउटा कुरा के सोच राखेछौँ त्यति बेला इभन हामी जस्ता बुद्धिजीवीहरू र राजनीतिक पार्टीहरूले पनि भन्दाखेरि देशको अहिलेको जुन समस्या हो त्यो संविधान बनाउनुभन्दा अगाडिको यो चाहिँ र विकास नहुनु पनि र राजनीतिक सङ्क्रमण पनि वास्तवमा यो देशमा स्थायी सरकार नभएको कारणले र कुनै एउटा राजनीतिक पार्टीले जनताहरूलाई बहुमत नेतृत्व गर्न नसकेको कारणको समस्या हो भनेर त्यता मात्रै हेरेछौँ। हेर्नुपर्ने कुराहरू चाहिँ नेपालको सामाजिक अन्तर्वस्तुमा आइराखेका परिवर्तनहरू, सामाजिक हाम्रो संरचना र आर्थिक गतिविधिका कुराहरू, युवा पुस्ता र पुराना पुस्ताको बिचको सोचाइको फरकहरू, देशभित्र अनेक किसिमका शक्तिहरूले हिजैदेखि खेल्दै आएको जुन खेलहरू, त्यसको स्थिति, ती सारा कुरालाई विश्लेषण गरेनछौँ। र एउटा कस्तो एउटा सोच बनाएर हामी हिँडेछौँ भन्दाखेरि बहुमतको सरकार बन्यो भने सबै समस्या समाधान हुन्छन् भन्ने खालको सोचमा मात्रै हामी केन्द्रित रहेछौँ। तर समाजभित्रका अनेकौँ समस्याहरूलाई कसरी समाधान गर्ने, व्यवस्थापन गर्ने, विचारधारालाई कसरी व्यवस्थित गर्ने, अर्थतन्त्रलाई कसरी व्यवस्थापन गर्ने र विभिन्न राजनैतिक शक्तिहरूको सम्बन्धलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा त हाम्रो विश्लेषण र सोचै रहेन रहेछ नि त। हामी त खोक्रो रहेछौँ नि त यस अर्थमा त।
होइन डाक्टर साहब, अहिलेको निराशा, जनताले भोगेको निराशा तपाईँले भने जस्तो भन्दा पनि वामपन्थी सरकारसँग सैद्धान्तिक अपेक्षा र विश्वास बढी गरेका कारणले यो भएको त होइन?
हो, त्यही त भने नि मैले, त्यस्तो भयो भने स्थायी सरकार आयो भने
होइन, यो त वामपन्थी कम्युनिस्टहरूको सरकार हो। कम्युनिस्टहरू चाहिँ क्रान्तिकारी हुन्छन्, कम्युनिस्टहरूले चाहिँ गरिबहरू सर्वसाधारणका लागि गर्छन्, जनजीविकाका सवालमा कम्युनिस्टहरू चाहिँ निकै सचेत हुन्छन् है भन्ने वामपन्थी जनमत लाई विश्वास गर्ने पाटोबाट अलिक बढी सैद्धान्तिक ढङ्गले कम्युनिस्ट सरकार हो भनेर हेरिएर यो समस्या आएको हो कि?
अनि यसलाई चाहिँ हामीले टेकन फर ग्रान्टेड भन्छ नि, हामीले मानिदिएछौँ के, मानिदिएछौँ।
हजुर,
हामीले के पनि मानेछौँ भन्दाखेरि बहुमतको सरकार आयो र त्यसमा पनि वामपन्थी सरकार आयो भने त सबै समस्याहरू त घर घरका समाधान हुन्छन् भन्ने तरिकाले काहीँ न काहीँ मान्छेमा विश्वास त निर्माण भएछ। र त्यो निर्माण गर्ने कुरामा त जनतालाई त किन गाली गर्नु र, जनताले त आकांक्षा गर्न पाउँछ नि त। अर्थात् डेलिभर गर्ने मान्छेले त्यसलाई गर्ने कुरातिर चाहिँ प्रब्लम हो नि त, मान्छेको आकांक्षामा प्रब्लम होइन। तर फेलियर चाहिँ मेरो भनाइ चाहिँ के हो यहाँ भन्दाखेरि यस्तो पनि भोलि हुन सक्छ है भनेर हामी जस्ता बुद्धिजीवीहरूले भन्न सक्नु पर्थ्यो होला नि त त्यति बेला। जनता हो, आम जनताहरू, तपाईँहरू यस्तो नठान्नुहोस्, भोलि यो पनि समस्या आउन सक्छ भनेर हामीले भन्नु पर्थ्यो होला। हामीले त्यो भनेनछौँ। हामीले के ठानेछौँ भन्दाखेरि वामपन्थीको पनि बहुमत आयो भने त सम्पूर्ण समस्याहरू समाधान हुन्छन् भन्ने सोच्दाखेरि वामपन्थी सरकारलाई एक्सेप्ट नगर्ने ताकतहरू छन् भन्ने पनि वास्ता गरिएनछ। अनि वामपन्थीहरू पनि मानिस हुन् र उनीहरूका पनि विचार र उनीहरूमा पनि बौद्धिकताले काम गर्नुपर्छ भन्ने पनि सोच्न सकिएनछ। र चाहे वामपन्थी होस् चाहे जोसुकै होस्, एउटा नेतृत्व गर्ने मान्छेले नेतृत्व गर्न सक्ने र मान्छेका चाहनाहरूलाई परिपूर्ति गर्न सक्ने क्षमता हुनुपर्छ भन्ने कुरा पनि सोचिएनछ। भन्दाखेरि हामी लामो सङ्क्रमणमा पीडित हुँदाखेरि हामीले कसरी अगाडि गएछौँ भने एउटा बहुमतको सरकार चाहिँ ल्याउँ सबै ठिक हुन्छ भन्ने तरिकाले सतै भएर हामी गएछौँ। अहिले त्यो चाहिँ के देखियो भने समाजभित्र समस्या त बहुत धेरै रहेछन्,
जनतालाई कतिको निराश देख्नुहुन्छ?
जनता निराश छन्। म 3 दिन मात्रै भयो, म 21 दिन गाउँतिर थिएँ। विभिन्न गाउँहरूतिर, जिल्ला रामेछाप अनि काभ्रे पलाञ्चोक उतातिर गाउँ गाउँभित्रभित्रतिर जाँदाखेरि मान्छेमा एउटा वितृष्णा खालको स्थिति देखेँ। मान्छेहरू के भन्छन् भन्दाखेरि अधिकांश मान्छेको भनाइ के भन्दाखेरि अब चाहिँ एउटा शान्तिपूर्ण अवस्था स्थापित हुन्छ र गरी खान पाइन्छ भन्ने लागेको थियो। र अधिकांश साना साना उत्पादन हुने मान्छेहरू हुन्छन् नि, जस्तो वर्षमा 50-60 हजारको तरकारी बेच्ने, वर्षमा 50-60 हजारको दुध बेच्ने, उनीहरूको चाहिँ कस्तो सोच रहेछ चुनावमा भोट हाल्दाखेरि भन्दाखेरि अब बन्ने सरकारले उनीहरूलाई मार्केट दिन्छ, व्यवसाय गर्ने बजार दिन्छ, उनीहरूले मिल्क होलिडे मनाउनु पर्दैन, उनीहरूले घाँसका भारी जुकाले खाइ खाइ घाँस काटेर उत्पादन गरेको दुध मार्केटमा लाँदा तेरो दुधको दाम 21 रुपियाँ हो, तेरो दुधको दाम 20 रुपियाँ हो कसैले भन्दैन। हामी त्यो मूल्य पाउँछौँ, त्यो मूल्य पायौँ भने हामी छोराछोरीलाई पढाउन सक्छौँ। र हाम्रा श्रीमानहरूले अरब र मलेसियामा गएर काम गर्नु पर्दैन, हामीसँग स्रोत छ, हामीसँग जमिन छ, काम गर्न सक्छौँ भन्ने लागेको थियो भन्ने सोच्ने। एकजना महिलाले के भनिन् भन्दाखेरि, चुनावमा भोट मात्रै हालिनँ सर, म एक महिनासम्म खटेँ। उनले भनेको कुरा, म एक महिनासम्म भोट मागेर त्यो जिल्लाबाट जितेका साथीलाई जिताउनका लागि कुदेँ। किन कुदेँ भन्दाखेरि यिनीहरू सरकारमा आएर अब एउटा एकमुष्ट सरकार आयो भने चाहिँ मेरो श्रीमान र म यहाँ बसेर छोराछोरी पनि पढाउन पाउँछौँ, दुईटा भैँसी पालेको छु, अरू दुईटा भैँसी थपेर हाम्रो आर्थिक स्थिति बनाउन सक्छु भन्ने मलाई लागेर कुदेको थिएँ। तर त्यो त भएन नि सर, अब हामी त बर्बाद भयौँ नि त भन्ने खालको गुनासो। पीडा मलाई कति बेला महसुस हुन्थ्यो भन्दाखेरि मानिसहरूमा यो निराशा जुन आइराखेको मैले त्यहाँ गाउँमा देखेँ, मानिसको चाहना के रहेछ भन्दाखेरि अहिलेको सरकार आउने बित्तिकै उसले आम ग्रामीण मानिसहरूको उत्पादन र बजारका लागि काम गर्छ भन्ने मान्छेको चाहना रहेछ। सरकारले मानिसहरूलाई उत्पादन गर्न प्रेरित गर्छ, उनीहरूका वस्तुहरूको चाहिँ मार्केट प्राप्त हुन्छ। तपाईँको उत्पादन गरिराखेको छ, टमाटर बेच्छ, उसले ग्रिन हाउस बनाएर लोन गरेर ग्रिन हाउस बनाएर उत्पादन गरेको छ, 7 रुपियाँ किलोमा टमाटर बेच्छ। अनि यहाँ मार्केटमा हामी 40, 45, 50, 55, 60मा हामी किन्छौँ। मार्जिन कहाँ छ हेर्नुहोस् त, उत्पादन 7 रुपियाँको गर्छ, हामी 45मा खान्छौँ। उपभोक्ता पनि ठगिएको छ, उत्पादक पनि ठगिएको छ, बिचमा को छ? माफिया। अनि कस्तोसम्म हुँदो रहेछ तरकारी किन्ने ठाउँमा भन्दाखेरि उनीहरूले भन्थे 7 रुपियाँमा बेच्दिनँ भन्यो भने त्यो तरकारी नै उठाउँदैन, त्यस दिन त उठाउँदैन उठाउँदैन, भोलिपल्टदेखि पनि उठाउँदैन। भनेपछि उनीहरूले सरकारसँग आशा गरेका चाहिँ सरकारले पैसा दिएला, सरकारले यो गर्ला, होइन। हामी हाम्रो गरी खान सक्ने ठाउँ र एउटा फेयरनेस भन्छ नि, स्वच्छता। र अधिकांश मान्छेले के भने भन्दाखेरि भ्रष्टाचार रोकिएला। तर भ्रष्टाचार त यस्तो भएको रहेछ कि कुनै पनि ठाउँमा जाँदाखेरि पैसा नदिई केही काम हुँदैन भन्दाखेरि हामी कसरी डेभलपमेन्टमा गयौँ भन्दाखेरि विकास भनेको के हो भन्ने कुरा डिफाइनै गर्न सकेन हामीले। जबकि मैले ठट्टा गर्दा भन्ने गर्थेँ, अहिले त मैले मेरो त्यो किताब लेख्दाखेरि मैले लेखेँ, यो विकासका नाममा भइराखेका जुन तथ्याङ्कहरू छन् नि ती त त्यो हिसाबी जादु, क्यालकुलस म्याजिक भनेको छु मैले। 18% मान्छे मात्रै अब गरिब छ भनेर भन्छ सरकार, 70% मान्छे गरिब छ। सरकार के गरिराखेको छ भनेर भन्दाखेरि धनीको पैसा गरिब पपुलेसनले डिभाइड गरेर तिम्रो पनि $1080 छ पर इयर आम्दानी भन्छ। तल तपाईँले हेर्नुभयो भने तल 40% जनता, जो तल्लो तहको 40% जनता हो, त्यो तल्लो तल 40% जनताले देशको सम्पूर्ण कुल ग्राहस्थ उत्पादनको 7-8% मात्रै प्राप्त गर्छ। तर माथिको 10%, माथिको 20% धनीले देशको 57% कुल ग्राहस्थ त्यो उत्पादन चाहिँ प्रयोग गरिरहेको छ। यत्रो सरकारले सृजना गरेको यत्रो जुन खाडल हो नि आर्थिक एउटा विषमताको, अहिले जनताले भावनात्मक रूपमा र व्यवहारिक रूपमा दुवै रूपमा खोजेका के रहेछन् भने यो विषमता समाप्त होस्। तपाईँको जहाँसुकै जानुहोस् नेपालको कुना कुनामा 5 तले सिमेन्टीका घर बनेका छन्। त्यो पैसा सम्पूर्ण त्यो जिल्लाको पैसा समेट्ने जति सहरभित्र गएर 5 तले बनाएर बसेको छ। अनि उसले उत्पादनशील जमिनहरू क्याप्चर गरेको छ र क्याप्चर गरेर ऊ व्यापार गर्दैछ, तर किसानसँग उत्पादन गर्ने ठाउँ छैन, ऊ गरिब छ। भनेपछि हामी कहाँ फेल भयौँ भनेर भन्दाखेरि कृषि नै यो देशको जनताको उत्थानको आधार हो र सरकारले सम्पूर्ण लगानी यो कृषि उत्पादनमा गर्नुपर्थ्यो र जनतामा सृजना एउटा आशा जागृत गर्नुपर्थ्यो। सरकार यही गर्न असफल रहिराखेको देख्छु म चाहिँ।
डाक्टर साहब, यो विषय आइरहँदाखेरि जुन उत्पादनमा मुलुक आत्मनिर्भर छ, आत्मनिर्भर भएका चिजहरूमा पनि आयात गर्ने जुन परिपाटी छ नि, अहिले साग विदेशबाट आइरहेछ, आलु विदेशबाट आइरहेछ, बाख्रा कुखुरा विदेशबाट आइरहेछन्, त नेपाली किसानले उत्पादन गरेका बजारहरूलाई त्यसले काउन्टर गरिराखेको छ।
सत्य कुरा हो।
भनेपछि तपाईँले भनिरहँदाखेरि जनजीविकाका सवालमा सरकार चुप्दै छ हो।
यसलाई यसरी राखौँ, 1990बाट हामीले नवउदारवादी अर्थतन्त्रमा प्रवेश गऱ्यौँ। नवउदारवादी अर्थतन्त्रमा प्रवेश गर्दाखेरि हामीले मार्केटलाई, बजारलाई सीमित मान्छेहरूको नियन्त्रणभित्र छोडिदियौँ। अहिले 2018मा आउँदा 1990मा प्रवेश गरेको नवउदारवाद अहिले 2018मा आउँदाखेरि नवउदारवादबाट माफिया तन्त्रमा कन्भर्ट भएछ। त्यो माफिया कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि त्यसलाई देशको देशभक्तिको पनि मतलब छैन, देशको विकासको मतलब पनि छैन, राष्ट्रियताको पनि मतलब छैन, समाज परिवर्तन र समाजको एउटा सद्भावको पनि मतलब छैन। ऊ पैसा कमाउन चाहन्छ। ऊ कसरी पैसा कमाउन चाहन्छ भन्दाखेरि दुनियाँका हर मान्छेलाई जुनसुकै तरिकाले लुटेर ऊ पैसा कमाउन चाहन्छ। अब उदाहरणको लागि तथ्याङ्क दिउँ न। 1994मा हामी खाद्यान्न बाहिर पठाउँथ्यौँ। 2002 सालमा आइपुग्दाखेरि सन् 2002 सालमा हामीले 8 अरबको खाद्यान्न भित्राएका छौँ। तर 2018 सालमा आइपुग्दाखेरि गएको 2017 सालको सरकारको जुन अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षण छ, त्यो सर्वेक्षण अनुसार हामीले 1 खरब 8 अरबको खाद्यान्न भित्रायौँ। तरकारी, मासु, फलफुल हरेक तरिकाले गऱ्यौँ र हाम्रो सबै पैसा बाहिर गइरहेछ, तर हाम्रो उत्पादन मार्केटबाट विस्थापित भइरहेको छ। अनि यसलाई हेर्दाखेरि एउटा गजबको स्थिति के देखिन्छ भन्दाखेरि जब देश राजनैतिक रूपमा असफल हुन्छ र मैले यहाँ एउटा अन्तर्राष्ट्रिय नेपालको वस्तुस्थितिलाई राख्दाखेरि नेपाल चीन र भारतको बिचमा छ। त्यस अर्थमा जियो रणनीतिक दृष्टिकोणले नेपाल एकदमै जटिल र एउटा कठिन अवस्थामा छ। यस्तो कठिन अवस्था भएको ठाउँलाई हामीले विश्लेषण गरेर हेऱ्यौँ भने तीनवटा क्याटेगोरी देखिन्छ। हेर्नुहोस्, एउटा क्याटेगोरी देशका ठुल्ठुला संरचना निर्माण हुन लाग्ने बित्तिकै त्यसलाई ध्वस्त पारिँदो रहेछ। पहिलो घटना अरुणको घटना। विश्व ब्याङ्क आयो नव उदारवाद लिएर, अनि विश्व ब्याङ्कले के भन्यो भन्दाखेरि म तिमीहरूको जलविद्युत उत्पादनको लागि लगानी गर्छु, तर तिमीहरूले 3 रुपियाँमा बेचिराखेको बिजुली चाहिँ 6 रुपियाँ गर्नुपर्छ भन्यो। सरकार सहज रूपमा त्यो गर्न तयार भयो। 3 रुपियाँको बिजुली पर युनिट बिजुली चाहिँ 6 रुपियाँमा गयो। अनि 6 रुपियाँमा गएपछि उसले मेमोरेन्डम सही गर्ने बेला आयो नि यो लोनको लागि। उसले के भन्यो भन्दाखेरि यदि 12 रुपियाँमा बेच्यौ त्यो उत्पादन भएको विद्युत भने चाहिँ तिमीहरूको यो प्रोजेक्ट सफल हुन्छ, होइन भने त प्रोजेक्ट सफल हुँदैन, म लगानी गर्दिनँ भनेपछि सरकारले 12 रुपियाँ पुर्यायो। 6 महिनाभित्र 3 रुपियाँबाट 12 रुपियाँ दर पुर्यायो। जब 12 रुपियाँ दिन यो तोक्नका लागि सरकार तयार भयो, अनि त्यसपछि उसले केही एनजिओहरूलाई उठायो देशभित्र र यसको विरोध गरायो। इन्भाइरोमेन्ट बर्बाद हुन्छ, बाढी आयो भने बाँध फुट्न सक्छ, अनेक तरिकाले खेलायो र खेलाएर के गर्यो भने अरुण चल्न सक्दैन भन्ने आफै सृजना गर्यो, फिर्ता गर्यो। तर बिजुलीको दाम चाहिँ अब कति भयो? 12 रुपियाँ भयो। उनीहरूको दाउ के थियो त्यति बेला भनेर भन्दाखेरि 12 रुपियाँ बनाएपछि त मल्टिनेसनल कर्पोरेसनहरू आउन पाउने भयो नि अब। तर त्यही बेला सरकार नेपाली काङ्ग्रेसभित्र द्वन्द्वमा सरकार पस्यो। कृष्णप्रसाद भट्टराईलाई र गणेशमानलाई आउट गर्ने खालको खेल सुरु भयो नेपाली काङ्ग्रेसभित्र। रामचन्द्र पौडेलहरू लगायतका केही मान्छेहरूले सरकारबाट राजीनामा दिए। त्यो 36 समूह बनेको थियो पार्टीभित्र, त्यसले लडाइँ सुरु गर्यो र गिरिजाप्रसाद कोइरालाको जुन कार्यक्रम थियो त्यो कार्यक्रम फेल गरे उनीहरूले अनुपस्थित भएर। अनि मध्यावधिमा जाँदा निरङ्कुश तरिकाले बहुमत ल्याएर हामी ल्याउँछौँ र नवउदारवादलाई अगाडि लान्छौँ भनेर गिरिजाप्रसाद कोइरालाले त्यति बेला पार्लियामेन्ट भङ्ग गरे। दुर्भाग्य के हो भने जनताले हराइदिए र गणेशमानलाई सिद्ध्याए, भट्टराईलाई सिद्ध्याए र के भयो भनेर भन्दाखेरि मल्टिनेसनलहरू आउन सक्ने स्थिति बन्द भयो। अब के भन्ने यसलाई? धेरै मान्छेले भन्छन् नि, राजाले पनि भन्ने गरेको पशुपतिनाथ रक्षा गरे। अब पशुपतिनाथले रक्षा गरे जस्तै त भयो नि त्यो त।
किनभने त्यति बेला मध्यावधिमा यदि नेपाली काङ्ग्रेसमा गिरिजा प्रसाद कोइरालाले गणेशमान र भट्टराईलाई सिद्ध्याएर बहुमत ल्याएको थियो भने देश बर्बाद भइसकेको हुन्थ्यो अहिलेसम्ममा। अब एउटा कुरा, त्यसपछि अरू हेरौँ, मेलम्ची कहिलेदेखि सुरु भएको छ? आर्मीले फास्ट ट्र्याक बनाउन लाग्यो, पार्लियामेन्टमा आर्मीलाई निकाल्नुपर्छ भनेर त अस्ति नै कुरा आइसक्यो नि त। आर्मीले बनायो भने हुँदैन भनेर भनिरहेको छ। अनि त्यो फास्ट ट्र्याकको लागि त्योभन्दा अगाडि भएको लामो त तपाईँले देख्नु भएको छ, एनसेलले कम्युनिकेसन चलाइरहेको छ, कर कति तिरिराखेको छ, त्यो करको बारेमा विवाद हुन्छ तर कहीँ पनि निष्कर्षमा पुग्दैन। सबै ठुला संरचनाहरू कुनै पनि निर्माण हुन नदिने एउटा अवस्था त्यो अगाडिदेखि आएको। यो कुरा सरकारले विश्लेषण गर्न सकेको भएदेखि अब जस्तो उदाहरणको लागि आउँथ्यो आउँदैन बेग्लै कुरा होला, तर रेल ल्याउनु नराम्रो कुरो त होइन नि, जहाज ल्याउनु नराम्रो कुरो त होइन नि। पञ्चायती व्यवस्था भएकै बेला इन्डियासँग एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भएर इन्डियाले के भन्यो भन्दाखेरि नेपालका चारवटा ठुल्ठुला खोलामध्ये एउटाबाट जहाज नेपाल प्रवेश गर्न दिने एग्रिमेन्ट त त्यति बेला भएको हो नि त। आजभन्दा करिब करिब 30, 40, 35 वर्ष अगाडि भएको हो नि, नयाँ कुरा होइन नि जहाज आउने कुरा। जहाज आउने कुरा बनारसम्म जहाज आइरहेछ, पटनासम्म जहाज आइरहेछ, ठुल्ठुला जहाज नआए पनि जहाज जस्ता ठुल्ठुला डुङ्गाहरू आइरहेछन्। त्यही क्रमलाई ल्याएर हामी नेपालको व्यापारलाई अगाडि लान सक्थ्यौँ। तर ती कुराहरूलाई पनि यसरी विरोध गराइयो, यसरी विरोध गराइयो कि कोही न कोही शक्ति नेपालको व्यापारलाई प्रवर्धन गर्न पनि दिँदैन र यो संरचनालाई विकास गर्न पनि दिँदैन। भन्दाखेरि मैले चाहिँ के निष्कर्ष निकालेको थियो भन्दाखेरि अहिलेको खास गरी केपी ओलीको सरकारमाथिको सबैभन्दा ठुलो आक्रमण चाहिँ कहाँबाट सुरु भयो भनेर भन्दाखेरि वामपन्थीहरूको सरकार चल्यो भने वामपन्थीहरू चीनसँगको सहकार्यमा जान्छन् सफल भए भने, र वामपन्थीहरू र चिनियाहरूको बिचको एउटा शक्ति सन्तुलन र उनीहरूको सहकार्य भयो भने नेपाल चीनसँग नजिक हुन्छ। र प्रत्येक भारतीय मिडियालाई तपाईँले हेर्नुभयो भने एउटा शब्द प्रयोग गर्छ क्या उनीहरूले हिन्दीमा चाहिँ, नेपाल चीन के नजदिक जा रहा है। त्यो नजदिक भन्ने शब्दलाई हामीले कहिले विश्लेषण गरेनौँ के, चीनको नजिक जान्छ, नजिक जान्छ, नजिक जान्छ। अनि कसरी त्यहाँबाट समाचारहरू ल्याइयो भने सगरमाथा मुनिबाट चाहिँ रेल आउँदैछ, अनि नेपाल चाहिँ चीनसँग सैनिक अभ्यास गर्दैछ, यो खालका कुराहरू। र अहिले पछिल्लो समय पनि एसिया टाइम्समा आएका आर्टिकल हेर्नुभयो भने Nepal is going closer to China, त्यो क्लोज भन्ने शब्दै प्रयोग गर्छ। भनेको मतलब यो भूत चाहिँ नवउदारवादीहरूसँग थियो। त्यति बेला केपी ओलीले चुनाव जित्ने क्रममा जुन एजेन्डाहरू विकासका लागि प्रवेश गरेका थियो, उनले उठाएका कुरा पनि ठुल्ठुला संरचनाका कुराहरू, अनि उहाँले अलिकति त्यो रोमाञ्चक ढङ्गबाट प्रस्तुत गर्दाखेरि पूर्वदेखि पश्चिमसम्म हखर्र कुद्ने बाटा, रेल, जहाज, यसले एउटा ह्याभोक क्रिएट गर्यो। यो anti nationalist, anti Nepal एउटा रोमाञ्च चाहिँ क्रिएट गर्यो त्यसले। त्यो नेपालको नेसनलिजमलाई प्रोटेक्ट कसले गर्छ भन्दाखेरि केपी ओलीले त्यसको रिप्रेजेन्टेटिभ म हुँ भन्ने तरिकाले आफूलाई प्रस्तुत गरे। परिणाम के भयो भनेर भन्दाखेरि कि नेपाल विकास भयो भने नेपाल स्वतन्त्र रूपमा अरू देशहरूसँग विचरण गर्न सक्ने हुन्छ, त्यो हुन दिनु हुँदैन भन्ने 200 वर्षदेखिको खेल, भीमसेन थापाका पालादेखिको खेल। अब त्यही लाइनमा जान लाग्यो भने त्यसलाई कसरी रोक्ने भन्ने खेल। तर त्यो खेलमा पनि त्यो यसरी लान्छु भन्ने शक्ति चाहिँ कुन भन्दाखेरि वामपन्थी। त्यसकारण कसरी आयो कुरा भन्दाखेरि पहिला भन्यो वामपन्थीहरू आयो भने रुनै पाइँदैन, जबकि वामपन्थीहरू त 30 वर्षदेखि शासन गरिरहेछ त यहाँ त। वास्तवमा भन्ने हो भने वामपन्थी वामपन्थी छन् कि छैनन् भन्ने पो क्वेसन छलफल गर्नुपर्ने बेला छ त अहिले त। तर वामपन्थी आयो भने रुनुपर्ने स्थिति भन्ने खालको कुरो हुँदै हुँदै यो वामपन्थी भन्ने कुरालाई केन्द्रबिन्दु बनाएर त्यसलाई एट्याक गरियो। तर एट्याक चाहिँ वामपन्थीमाथि भएको होइन। एट्याक केमा भएको भन्दाखेरि नेपालको आर्थिक विकासको प्रक्रिया अगाडि जान सक्छ भन्ने सम्भावनामाथिको आक्रमण हो यो। त्यसकारण मैले देखिराखेको कुरो के भने आन्तरिक रूपमा अराजक स्थिति, आन्तरिक रूपमा भ्रष्टाचारले व्याप्त भएको समाज, आन्तरिक रूपमा गरिबहरूको ढाड भाँचिएको अवस्था, आन्तरिक रूपमा व्यापारीकरण भएको शिक्षा र आन्तरिक रूपमा नवउदारवाद माफिया तन्त्रमा कन्भर्ट भएको अवस्थामा बाहिरको खेल चाहिँ जियोपोलिटिक्स अगेन्स्टमा भन्दाखेरि भित्र पनि देश कमजोर, बाहिर उनीहरूको आक्रमण भन्दाखेरि देश अहिले कस्तो भयो भनेर भन्दाखेरि त्यो फुत्त समुद्रबाट निकालेको माछा चाहिँ त्यो जहाजमा आउँदा निकै बेर छटपटिन्छ नि। अहिले म त त्यो स्थिति देखिरहेको छु देशको। भन्दाखेरि अब त्यो माछालाई बचाउने कि त्यो माछालाई मारेर काटकुट गर्ने भन्ने स्थितिमा हामी पुगेका छौँ। प्रश्न त्यस अर्थमा देशको देशभक्ति खतरामा पुगेको स्थिति हो, देशको राष्ट्रियता अप्ठ्यारोमा पुगेको स्थिति हो, देशको विकास अप्ठ्यारोमा स्थितिमा पुगेको हो। मलाई लाग्दैन सबै राजनीतिक पार्टीभित्र सर्टेन मान्छेहरू फटा होलान्, तर अहिले भइराखेका राजनीतिक पार्टीभित्र पनि असल मान्छेहरूको सङ्ख्या ठुलो छ। तर उहाँहरूले यसरी विश्लेषण गर्ने र यो समस्यालाई बुझ्दै बुझ्नु भएन क्या। देश अप्ठ्यारोमा छ भन्ने पार्टीभित्र नेताहरू असल मान्छेलाई पनि परेन। अनि त्यही कारण उहाँहरू पार्टीभित्र कोही धर्मका विवाद लिएर लडिरहेछन्, कोही केका कुरा लिएर लडिरहेछन्, जबकि देश कन्सोलिडेटेड हुनुपर्ने स्थिति थियो। र मैले चाहिँ भन्दाखेरि त्यो देश कन्सोलिडेट गर्ने भूमिका त हामीहरू जस्ता बुद्धिजीवीहरूको थियो होला। यसरी जानुपर्छ भनेर चुनौती दिने, क्रिटिकल्ली बोल्ने र यस्ता योजना हुनुपर्छ भन्ने थियो होला। तर दुर्भाग्य के भयो भनेर भन्दाखेरि म देख्छु वामपन्थी सरकार छ, तर किसानका कुरा होइन, निजी क्षेत्रको बढ्ता कुरा भइरहेछ। निजी क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने पो कुरा उठ्छ। निजी क्षेत्र कत्रो छ नेपालमा, जबकि 70% उत्पादनमा लागेको मान्छे जुन कृषिलाई उत्पादनमा हामीले ल्याएर यो 1 खरब, करिब करिब 1.5 खरब हाम्रो जुन हाम्रो बेसिक निड्सको बाहिर गइराखेको कुरालाई मात्रै रोक्ने हो भने देश त अगाडि जान थाल्छ नि, मान्छे बाहिर जान बन्द गर्छ नि त। त्यसकारण उत्पादनलाई छोडेर हामी व्यापारको कुरा गरिरहेछौँ। व्यापारले त संसारको कुनै पनि देश विकास भएको छैन, उत्पादनले विकास भएको हो। र अब मैले यता 1-1.5 सालदेखि यो डेभलपमेन्ट र इकोनोमिक्सको अलिकति बढी अध्ययन गरेका कारणले नेपालका यी तथ्याङ्कहरूलाई केलाउँदा देखेको स्थिति, तर वास्तवमा जनताको स्थिति अत्यन्त गाह्रो छ। काठमाडौँ संसारको सबैभन्दा महँगो सहरको रूपमा छ। कसरी बाँचे होला नि मान्छेहरू?
डाक्टर साहब, बडा राम्रो लामो कोणबाट तपाईँले विश्लेषण गरिदिनु भयो कि जनजीविकाको असर कसरी कहाँबाट कहाँ जोडिएको छ भन्ने कुरामा प्रश्न तपाईँले राखिरहँदाखेरि उत्पादनलाई जोड दिनुपर्छ भन्ने कुरा त वामपन्थी राजनीति गरेर आएका मान्छेहरूले बुझेकै कुरा हो नि। तर आज झन् उत्पादनका कुराहरूलाई त चाहिँ काउन्टर गर्दै जाने खालको कुरा पनि आएको छ। जस्तो पानीकै उदाहरण हेरौँ, एउटा मिनरल फ्याक्ट्रीको उदाहरण हेरौँ। सामान्य लगानी गरिराखेर काम गरिराखेको मान्छे अटोमेटिक प्लान ल्याएर हाल, नत्र भने बन्द हुन्छ भनेपछि अहिले उपत्यकादेखि लिएर देशभरका ती साना उद्योगहरू बन्द हुने स्थितिमा छन्।
त्यही कारण त देशभित्र भइराखेको खेल सरकारलाई थाहा छ कि छैन मलाई थाहा छैन, तर डिस्प्लेस गर्ने खालको कुरो भइरहेछ क्या, मान्छेहरूलाई आतङ्कित गर्ने खालको कुरो भइराखेको छ। तपाईँको अब
यो कसले गरिरहेछ? यो सरकारमा बसेर सरकारले गरिराखेको भन्ने आरोप लाउने कि यहाँ चाहिँ भित्री चलखेल गर्ने र नेपाललाई चाहिँ आर्थिक रूपमा उत्पादनका क्षेत्रमा डामाडोल गर्ने तत्त्वले काम गरिरहेछ भन्ने हो कि यो गरे कसले?
हिजो 8 महिना 9 महिनाका सरकार आउँदाखेरि सबै संविधान बनाएर निर्वाचन कसरी जित्यौँ भन्ने खालको कुरो भएको हुनाले उनीहरूले माफिया तन्त्रलाई नियन्त्रण गर्ने खालका कुरा, भ्रष्टाचारलाई नियन्त्रण गर्ने खालका कुरा गरेनन् हिजो कसैले पनि। त्यसले गर्दा ती मान्छेहरू बडा स्वतन्त्रपूर्वक मानिसलाई ठगेर, मानिसलाई दोहेर, मानिसलाई बेकुफ बनाएर खाइरहेथे। यो सरकार आयो, यो सरकार आइसकेपछि कार्टेलिङ विरुद्धको कुरा गर्यो। कार्टेलिङ विरुद्धको कुरा गरेर जब बसदेखि लिएर उसमा आक्रामक रूपले आयो नि, आम रूपमा मान्छेहरूले सपोर्ट गरेर निक्ले क्या। यसले एउटा मेसेज बाहिर के लग्यो भनेर भन्दाखेरि तरकारीको माफिया, दुधको माफिया, मलको माफिया, बजारको माफिया, हर किसिमका माफियाहरूलाई भयङ्कर ठुलो चुनौती भएको छ। सबै माफियाहरू युनाइटेड रूपमा सरकारको विरुद्धमा चाहिँ, सरकारको विरुद्धमा नबोले पनि यिनीहरू एकत्रित हुन थाले। हेर्नुहोस्, त्यसपछि तपाईँको मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, यो तेलवालाहरूले, यो तेल ट्याङ्कीवालाहरूले बन्द गरे नि। मैले बनेपामा एकजना पुलिसले एकजना ड्राइभरलाई हडताल गर्न फकाइराखेको मेरा आँखाले सुनेको छु, ल मेरा कानले सुनेको छु। म त चकित परेँ, मलाई त हडताल भएको पनि थाहा थिएन। म त उहाँमाथि गाउँमा बसेर त्यो विद्यार्थीहरू लिएर गएको थिएँ, यहाँ आएपछि मात्रै हडताल भनेपछि माफियाहरूले देशको अर्थतन्त्रको महत्त्वपूर्ण भाग। हेर्नुहोस्, अब म तपाईँलाई एउटा तथ्याङ्क बताइदिन्छु।
अहिले पनि एपार्टमेन्टहरूको बिजनेस उत्तिकै छ। त्यो ठुल्ठुलो घरहरू बनाउने छ नि, सुन तस्करीदेखि लिएर देशको अत्यन्तै ठुलो, धेरै ठुलो अर्थतन्त्र चाहिँ घर बनाउने, यो अपार्टमेन्टहरू यसमा जाने र बिक्री वितरण चाहिँ फटाफट हुने खालको कुरो, त्यसमा को छ? एउटा अर्थतन्त्र त त्यहाँको माफिया तन्त्रले क्याप्चर गरेको छ। मन्त्रीलाई झन्डै कुट्या होइन तरकारी बजारमा, त्यो स्थिति छ। तपाईँको बाटोमा हरेक ठाउँमा माफिया डन यो जुन छ त्यसले इकोनोमीलाई क्याप्चर गरेको रहेछ। सरकारले कति प्रभावकारी काम गर्यो म यो बारेमा त्यति धेरै मलाई थाहा छैन, तर कार्टेलिङवाला इस्यु उठाएपछि यिनीहरू त्यो कस्तो भन्दाखेरि जङ्गलभित्र एउटा मान्छे हिँड्यो भने जम्मै जुकाहरू ठाडा पर्छन् नि, त्यसलाई एड्रेस गर्ने संयन्त्र सरकारसँग रहेन। यहाँनिर म प्रब्लम देख्छु।
सरकारले गर्न खोज्यो, पहुँच पुगेन सरकारको भन्ने कुरा हो।
पहुँच पुगेन,
माफियाहरू नै शक्तिशाली भए भन्ने कुरा हो।
शक्तिशाली रहेछन्, तर त्यसलाई व्यवस्थित नीतिगत ढङ्गबाट आक्रमण गर्न सकिन्थ्यो। आक्रमण इन the sense तिनीहरूलाई चाहिँ रोक्न सकिन्थ्यो, तिनीहरूलाई परास्त गर्न सकिन्थ्यो। तर त्यो जुन गृह मन्त्रालय, त्यसपछि आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा एउटा संयोजनबाट त्यहाँ कसरी बजारलाई आम मानिसको पहुँचमा पुर्याउने भन्ने नीति आएन, नीति रहेन। अनि दुई तिनजना देशका प्रबुद्ध व्यक्तिहरूले यो अहिलेको बजेटको बारेमा कुरा गरे सुने। भरतमोहन अधिकारी अब अर्थविद पनि हुन्, वकिल पनि हुन्। उनले विराटनगरमा उहाँको त्यो के 84 मनाउँदा कि के सन्दर्भमा त्यहाँ बारेमा भन्नुभयो। त्यसपछि कमल कोइरालाले एउटा कतै इन्टरभ्यू दिँदा त्यहाँ पनि भन्नुभयो। अनि त्यसपछि अरू पनि थुप्रै नेताहरूले यो अहिलेको जुन बजेट हो त्यो बजेटले त वस्तुनिष्ठ रूपमा मानिसका समस्याहरूको सम्बोधन गर्दैन भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसपछि मैले पनि बजेट सर पढेँ। त्यो बजेटको तलदेखि माथिसम्म हेर्दाखेरि बजेटमा आशा त सृजना छ, तर बजेटलाई आम किसानहरूकोमा पुर्याउने, आम जनतामा पुर्याउने र आम जनतामा पुर्याएर उनीहरूको उत्पादनलाई विकास गरेर आशावादी बनाउने र देशको अर्थतन्त्रको मूल लाभकारी भन्छ नि, त्यो लाभकारी किसान र साना उद्यमीहरू जसले दुईटा खसी ल्याएर खसीको मासु काटेर मानिसलाई पुर्याइराखेको छ, अनि जसले साग रोपेर मान्छेलाई भित्र त्यो खालको मान्छेलाई उत्पादन र उसको अर्निङमा माथि लाने खालको त कुनै पनि कार्यक्रम मैले पनि देखिनँ। भएपछि के भयो भनेर भन्दाखेरि अब इन्टेन्सनल्ली त्यस्तो त भएन होला, तर काहीँ न काहीँ अर्थतन्त्रले जुन वर्गलाई हित गर्नु पर्थ्यो त्यो वर्गलाई हित गरेन, अनि त्यो वर्ग चाहिँ सरकारप्रति निराश भएर बस माफियाहरू चाहिँ एकत्रित रूपमा शक्तिशाली भए। जसरी त्यो बसको कार्टेलिङमा मान्छेहरू जबरजस्त आएर सरकारको पक्षमा बोले नि, त्यति बेला मान्छे आशावादी थियो। अनि अहिले मान्छे आम जनता निराशावादी भएको हुनाले माफिया तन्त्रले तरकारी बजारमा गरेको कुरो अनि अनेक किसिमका करहरूदेखि लिएर भ्रष्ट राजनीतिज्ञ र भ्रष्ट कर्मचारीहरूले गरेको कुरोमा सरकारले एक्सन गर्न खोज्दा पनि मान्छेले विश्वास गर्न सकेन। त्यसैले सरकारलाई आम रूपमा सहयोग गर्ने मान्छेहरूले आशा निराशामा परिणत भएको कारणले यो भएको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण चाहिँ यो किन भयो भन्दाखेरि दुईटा कारणले भयो मैले देखेको। सङ्घीयतामा गइसकेपछि या त जानु हुँदैन थियो, गइसकेपछि केन्द्र सरकारले किन सबै अधिकार आफ्नो हातमा लिएर बस्ने? ती प्रान्तीय सरकारहरूलाई जिम्मेवारी बनाउन विकासको काम गर, पैसा लैजाऊ, काम गर भनेर त्यहाँका ती प्रान्तका सरकारहरूलाई व्यवस्थित र प्रभावकारी रूपबाट काम गर्न दिएको भए त अनि उनीहरूले तल स्थानीय निकायलाई नियन्त्रण पनि गर्थ्यो होला। तल त अधिकार केही पनि गएन। हेर्नुहोस्, मन्त्रालयका सचिवले मुख्यमन्त्रीहरूलाई सौताको व्यवहार गरे, एक रति काम गर्न दिएन। अनि तल स्थानीय तहलाई ठाडै मन्त्रालयहरूले चलाउन खोज्यो। त्यसले गर्दाखेरि प्रान्तीय सरकार र केन्द्रीय सरकारको बिचमा पनि संयोजन हुन नसक्दाखेरि तल स्थानीय तहमा काम गरिराखेका कतिपय पदाधिकारीहरूले प्रान्तीय सरकारका मन्त्री र त्यहाँका कर्मचारीहरूलाई एक रति केही मान्दै मानेन। आफू खुस कर उठाउने, आफू खुस विकासका कुरा गर्ने, मापदण्डभन्दा बाहिर गएर बाटो खन्ने। अब अहिले तपाईँले गाउँतिर जानुभएको छ भने म गएँ, एउटै डाँडामा 5 ठाउँबाट डोजरले खन्या छ क्या। 1 किलोमिटरको डिफरेन्समा एउटा बाटो खन्दै खन्दै टुप्पामा पुर्याएको छ, 1 किलोमिटर पर खन्दै खन्दै फेरि टुप्पामा पुर्याएको छ, सबै डाँडा डोजरले भत्काएको छ।
बिलियन्स अफ रुपिज तेल र डोजरमा गएको छ। हेर्नुहोस्, त्यो पैसा यदि अहिलेको बजेटमा गभर्मेन्टले यो पहाडी राजमार्ग जुन मध्य पहाडी राजमार्ग छ नि, त्यो राजमार्गमा 1-1.5 अरब रुपियाँ खर्च गरेर ठाउँ ठाउँबाट निर्माण सुरु गरिदिएको भए त्यहाँ पकेट सिटीहरू डेभलप हुन्थ्यो क्या, त्यहाँ बजार निर्माण हुन्थ्यो र मान्छेले चाहिँ के भन्दाखेरि मार्केट पाउन थाल्थ्यो। अनि त्यसलाई बिस्तारै हामी तलको राजमार्गसँग जोड्न थाल्दाखेरि तल र माथिको बजार नियन्त्रण हुन्थ्यो, बजारको सम्पर्क निर्माण हुन्थ्यो। तर विकासको काम त त्यो खालको त छैन। विकासको काम भएको छैन भनौँ भने तपाईँ जानुहोस् भोलि पर्सि एउटा डाँडामा 20वटा डोजरले खतल्दैछ क्या। अनि त्यसका लागि पेट्रोल र पेट्रोलियम पदार्थ कति बढ्यो यो बिचमा, अति धेरै। अब हेर्नुहोस्, मलाई त अचम्म लाग्यो जब पछिल्लो समय मैले यो विद्युतको बारेमा अलिकति मूल्याङ्कन गरेँ, अलिकति हेरेँ, 5500 समथिङ चाहिँ मेगावाट our चाहिँ नेपाल सरकारका प्रोजेक्टहरूबाट विद्युत उत्पादन गरेको रहेछ। 4400-500 जति प्राइभेट सेक्टरले उत्पादन गरेको रहेछ। करिब करिब दुईटाको जोड्दा 10,000 भयो। 10,000 मेगावाट our चाहिँ विद्युत चाहिँ नेपाल सरकारको रहेछ। अनि 8,000 चाहिँ हामीले इन्डियाबाट ल्याएको रहेछ। लोड सेडिङ केले हट्या रहेछ? इन्डियाबाट विद्युत ल्याएर। इन्डियाले विद्युत कसरी उत्पादन गर्छ? कोइलाबाट। कोइलाबाट उत्पादन गरेको जुन त्यो विद्युत हो इन्डियामा, हामीले उसलाई हिमाल जोगाउनका लागि पनि पानीबाट उत्पादन गरेको बत्ती इन्डियातिर जानुपर्नेमा कोइलाबाट उत्पादन गरेको बत्ती यहाँ ल्याएको रहेछ। कुलमानजी राम्रै मान्छे हो, तर कुलमानजीले व्यवस्थापन गरेर त लोड सेडिङ भएको त होइन रहेछ नि त। त्यस अर्थमा त उहाँले इन्डियाबाट ल्याएको बत्तीले गरेको रहेछ। हो, कुलमानले भ्रष्टाचार नगरिकन काम गरेको रहेछ, उसले त्यो ल्याएर गर्यो। त्यसले प्रतिस्थापित के मात्रै गरेछ भन्दाखेरि जेनेरेटर ल्याउने कुरालाई प्रतिस्थापित गरेछ। तर कहाँनिर एउटा विकराल समस्या भएछ भन्दाखेरि यो 3 वर्ष 4 वर्षमा सोलर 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 भनेर सरकारले त व्यापक रूपमा प्रचार गर्यो नि। हरेक इन्डस्ट्रीले, हरेक अफिसले, हरेक कलेजले यति धेरै ब्याट्रीहरू किनेछन्, यति धेरै ब्याट्रीहरू किनेछन् र सोलर हाले, सबैले बत्ती आफ्नो आफ्नो घरमा राखे। अब अहिले ती ब्याट्री काम नलाग्ने भए। अरबौँ रुपियाँ हिजो सोलरमा गयो। अहिले इन्डियाको विद्युत आएर मान्छेले अब सोलर चलाउन छोड्यो, बत्ती चलाइराखेको छ। त्यसले निकालेको धुवाँ जुन कार्बन हो, त्यो कार्बन त हाम्रो हिमालमा गइरहेछ नि त, त्यसले हिमाल त पगालिराखेको छ नि त। अब हामीले कोइलाले उत्पादन गरेको विद्युत किनेर हामी हिमाल बर्बाद गर्ने कि नगर्ने, क्वेसन यहाँनिर भन्दाखेरि मैले सिम्पल भनेको कुरो के हो भन्दाखेरि मैले सर्वे गरेको छु। म डुल्न गएको गाउँमा छलफल गर्दाखेरि नआँटिकन भन्नुहोस् त तपाईँसँग घरमा सिरानी मुनि कति पैसा राख्नु भएको छ भन्दाखेरि महिलाहरू हाँसी हाँसी त्यो मोदीको जस्तो क्या, त्यो मोदीको डिमोनिटाइजेसन हुँदा महिलाका पैसा धेरै खर्च गयो नि, हो त्यस्तै तपाईँको के भन्छन् भन्दाखेरि 5-7 हजार त राख्नु पऱ्यो नि त, अब छोरो बिरामी हुन्छ। हरेक घरमा 8-10 हजार रुपियाँ क्यास छ। यदि यो सरकारले आउने बित्तिकै प्रत्येक प्रान्तमा 5वटा कम्पनी गठन गरिदिएको थियो भने र आम जनतालाई के भनेको थियो भने पैसा ल्याउनुहोस् सर, तपाईँको इन्सुरेन्स गरिदिन्छु पैसाको, सबैले ब्याङ्कमा पैसा यो कम्पनीको सेयर किन्नुहोस्, जति मान्छे आउनुहुन्छ 10,000 का दरले सेयर किन्नुहोस् र तपाईँको सेयर यो विद्युत उत्पादनको लागि प्रयोग हुन्छ र तपाईँलाई के अरे विद्युत उत्पादन भएर बेचेपछि 100% 200% का दरले फाइदा हुन्छ भने कति बिलियन नेपालमा उत्पादन हुन्थ्यो पैसा हेर्नुहोस्। त्यसले त्यो विद्युत सरकारले सारा कुरा बरु इमर्जेन्सी, आर्थिक इमर्जेन्सी लगाएर 5 वर्ष सरकारले ऊर्जा उत्पादन गर्छ। जति बढी ऊर्जा उत्पादन गर्यो मान्छेको क्रय शक्ति त त्यसले बढ्ने हो नि त। घरमा मान्छेले बत्ती पायो भने त क्यान्डल बनाउन थाल्छ हरेक कुरा। अब अहिले के गर्नु, बत्ती छैन। तपाईँको गाउँमा गयो त्यो यत्रो ट्रान्सफर्मर हालेको बत्ती छ, अनि त्यो बत्तीले चाहिँ दुईटा बत्ती बल्छ क्या, अनि बत्ती त पुर्याएको छ नि, बत्ती बल्दैन, ट्रान्सफर्मर छैन। अलिकति बढी पानी तान्ने मेसिन चलायो भने पड्किहाल्छ। ऊर्जा उत्पादन गर्ने कुरामा सरकारले यसरी काम गरिदिएको थियो भने 4 वर्षमा हामी ऊर्जामा देशभरि ऊर्जा निर्माण गर्न सक्थ्यौँ। अनि यसबाट हाम्रो एउटा के भन्दाखेरि क्रय शक्ति चाहिँ त्यहाँबाट निर्माण हुन सक्थ्यो। तर हामीले त त्यो गरेनौँ। हामी जहिले पनि बकमफुस कुरा के गर्दै रह्यौँ भने ठुल्ठुला प्रोजेक्ट बनाउने र इन्डियालाई बत्ती बेच्ने। देशभित्र 30औँ 1000 मेगावाटको आवश्यकता छ, देशको मान्छेलाई बत्ती दिएर उद्यमशील बन भन्ने चाहिँ कोही पनि प्रचार गर्दैन। आइएनजिओ पनि बत्ती बेच्ने कुरा गर्छ, सरकार पनि बत्ती बेच्ने कुरा गर्छ, इन्डियालाई बत्ती बेचेर मान्छेलाई मूर्ख बनाएर हामी अहिलेसम्म बसिराखेका छौँ। ऊर्जा उत्पादन हामी गर्न सक्थ्यौँ। ऊर्जा उत्पादन गर्ने बित्तिकै हामी यसबाट मान्छेको के भन्दाखेरि जो बाहिरबाट आइराखेको पैसा छ नि त्यो त रोक्न सक्थ्यौँ नि त, यो कुरो अनि उग्रिएपछि बेच्न सक्थ्यौँ। सरकारले यी चिजहरू किन गर्न सकेन? अब म त ल पढे मान्छे हुँ, इकोनोमिक्स त पढे मान्छे होइन, तर मान्छेले माथि रामेछापमा फलेको जुनार त्यहीँ जुस बनाएर मार्केटमा ल्याउन थाल्यो भने जुनार किनेर माफियाले ल्याउँदा पो मार्केटमा महँगो छ त। उसले 10 रुपियाँ किलो जुनार किन्छ, यहाँ ल्याएर 60 रुपियाँमा बेच्छ। तर जुनार खेती त्यो तपाईँको रामेछापको त्यो एरियामा यदि जुनार खेती भएको ठाउँमा सरकारले एउटा जुस प्रोडक्सन प्लान्ट निर्माण गरिदिने र ठुल्ठुला प्लास्टिकका केनमा जुस यहाँ ल्याएर जसरी इलामको चिया ल्याएर यहाँ प्याकिङ हुन्छ त्यसरी मान्छेलाई जुस खान सिकाएको भए त बियर खाँदैन थियो होला नि त। तपाईँलाई बताइदिन्छु कतिसम्म मैले पीडा भोगेको छु भन्दाखेरि हामी 4-5 जना टिचरहरू एउटा ठाउँमा गयौँ। असाध्यै भोक लाग्यो, 11:30 बजे बसेको थियो। एकजना महिलाले चलाएको होटल रहेछ, उनको श्रीमान साउदी अरेबियातिर गएका रहेछन्। अनि बहिनी खाना खान पाइन्छ भनेर भन्यो। अब एकछिन आधा घन्टा त पर्खिनुपर्छ दाइ भनेर भन्यो, ल पकाउनुहोस् भनेर भन्यो। त्यही बेला 5 लिटर दुध लिएर आयो एउटा किसान। त्यो 5 लिटर दुध लिएर आएको किसानले पहिला त त्यो टोपी उगारेर भित्रपट्टिको त्यो उसले मुख पुस्यो। अनि एकछिन पछाडि ए बहिनी एउटा कोक ल्याउ त भन्यो। अनि उनले त्यहाँ छ निकालेर खानु दाइ भन्यो। अनि उसले निकालेर आफै निकालेर खायो। मलाई बडा आश्चर्य लाग्यो, 5 लिटर दुध लिएर आउने मान्छे एउटा कोक खान्छ, त्यो पनि कहाँ भने सिन्धुपाल्चोकको महादेव स्थानमा। मलाई बडा एउटा अचम्म लाग्यो। अनि उनी गए, गइसकेपछि मैले उनलाई सोधेँ तपाईँ यी मान्छेसँग दुध कति रुपियाँको दरले किन्नुहुन्छ भन्दाखेरि 1 लिटरको 33 रुपियाँको दरले। अनि अघि तपाईँले दिएको कोकको दाम चाहिँ कति भन्दा 37 रुपियाँ। हेर्नुहोस्, एउटा किसानलाई कोक खाने आदत बनाएको छ, कन्ज्युमरिजम। भात खाँदैन बच्चा बच्ची, वाइवाई चाउचाउ खान्छ। तपाईँको यो देशमा 100वटा रक्सी उत्पादन हुन्छ, 12 किसिमको बियर उत्पादन हुन्छ, तपाईँको यो देशमा वाइन उत्पादन हुन्छ, यो देशमा एप्पल साइडर उत्पादन हुन्छ, यो देशमा पेप्सी कोला उत्पादन हुन्छ, यो देशमा कोको कोला उत्पादन हुन्छ। हाम्रो इकोनोमी कसले क्याप्चर गरेको छ? यो सरकारले यो कुरो बुझ्नु पर्थ्यो नि त। यदि ऊर्जा डेभलपमेन्ट गरिदिएको र मानिसलाई आफ्नो उत्पादन प्रोसेस गर्ने र त्यो जुस चाहिँ त्यहाँ जुस निकालेर यहाँ मार्केटमा ल्याइदियो भने माफिया तन्त्र त आफै मर्थ्यो नि त, माफिया तन्त्र त समाप्त हुन्थ्यो नि त। भनेपछि पोलिटिक्सभित्र पनि माफिया तन्त्रको गठजोड छ भन्ने कुरा त त्यसबाट देखिन्छ। अब हेर्नुहोस्, 14 अरबको मासु किने अरे, मैले त्यो तथ्याङ्क भेटेको छैन, तर केही जानकारहरूले भने 14 अरबको मासु किने। हाम्रा पाखा पाखा खाली छन्। हामीले मानिसहरूलाई खसी पाल्न सिकायौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। गएको साल म टिबेट गएँ। मैले केही क्षेत्रहरू घुम्न मन लागेको छ भनेर त्यहाँको एटर्नी जेनरलले मलाई निम्ता गरेको थियो। अनि उनले मलाई दुईटा गाडी दिएर घुम्ने व्यवस्था मिलाइदिए। आउने क्रममा यता केरुङबाट करिब करिब 600 किलोमिटर पर गएपछि एउटा फार्म देखियो, 500-600 याकहरू, करिब 30-40 हजार भेडाहरू। मान्छे घोडामा चढेर मोबाइल हेरेर बसेको छ। अनि मैले तिनीहरूसँग कुरा गर्न मिल्छ भनेर त्यो दोभाषेलाई सोधेँ। अनि उनले लिएर त्यो गोठाला भएको ठाउँमा मलाई लिएर गए। त्यो त नेपालको अलि नजिकै पर्ने भएको हुनाले नेपाली अलिअलि बुझ्ने रहेछ। अनि उसले नेपालीमा कुरा गर्यो। अनि कति पैसा तपाईँहरू कमाउनुहुन्छ भन्दाखेरि अस्ति भर्खर उनीहरूले चाहिँ उता लासातिरबाट आउने मान्छेलाई भेडा र च्याङ्राहरू बेचेर 3 मिलियन रेमिबीको त्यो बाख्रा बेचेर छ। ऊ त्यहाँ एउटा नागरिकले गरेर देखाएको छ नि अस्ट्रिचको। सरकार त्यो अस्ट्रिच पाल्ने मान्छेलाई सहयोग गर्न जान्छ? त्यसलाई त हर दिन करले दुःख दिया होला नि त, हर दिन करले त्यसलाई पेल्या होला नि त। त्यो खालका मान्छेलाई सरकारले कहाँ ल्याएर पदक दियो? अस्ति राष्ट्रपतिले दिने पदकमा त्यो अस्ट्रिच पाल्ने मान्छेले पदक पायो?
त्यस्तो देखिँदैन।
माफियाले कति सताएको होला त्यसलाई, त्यसको मासु बेच्ने ठाउँमा कति प्रब्लम होला। म यो कलेज चलाएर बसेको छु। मान्छेले बेकुब बन्छन्।
यत्रो 2 अरबको प्रोपर्टी अहिले यो कलेजसँग छ, यो हाम्रो होइन। कागजमा के लेखेको छ भने कुनै कारणवश यो कलेज बन्द भयो भने यो सरकारको प्रोपर्टी हुन्छ भनेको छ। हामीले व्यक्तिले कमाए जस्तो तरिकाले कर तिर्नुपर्छ, यो त सरकारको प्रोपर्टी हो नि त। यस्ता मान्छे कति होलान् यो देशमा, कैयौँ छन्। ती मान्छेहरू बाहिर आएको छ र छैन नि। तिनीहरूलाई त सरकारले यस्ता उद्यमीहरू खोज्न सक्नु पर्थ्यो नि त। ठाउँ ठाउँमा जाँदा यस्ता उद्यमीहरू देखिन्छन् नि, काहीँ भैँसी पालेर उद्यमशील गरेका छन्।
तर डाक्टर साहब, 30,000 उद्योग बन्द भयो नि त नेपालमा।
यही कारण त मैले यो भन्दैछु नि त, कसले चलाइराखेको छ देश? अहिलेको सरकारले यो माफिया तन्त्रको विरुद्धमा जेहाद जनताको सहयोगबाट लिएर चल्नु पर्थ्यो। तर सरकार आउने बित्तिकै एसियाली डेभलपमेन्ट ब्याङ्कसँग 30 अरबको लोन र सहयोग आयो, लोन आयो। सुनियो त्यो लोनबाट आएको पैसा चाहिँ सडकहरूको सम्भार गर्ने लगायतको कुराहरूमा खर्च हुन्छ र त्यसमा नेपाली उद्यमीहरूले पार्टिसिपेट गर्न सक्दैनन् भन्ने खालको कुरो आयो। तर अर्थमन्त्रीले, अर्थ मन्त्रालयका पदाधिकारीहरूले यस्तो होइन भनेर बाहिर आएको चाहिँ सुन्नमा पाइएन। हामीले 15 लाख डलर हालेर चिनको एसियन इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा हामी संस्थापक सदस्य हो। त्यसले पनि त हामीलाई लोन दिन्छ होला नि त। त्योसँग हामीले कति रिलेसन गरेर अहिलेसम्म इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हामीले कति प्रोजेक्ट डेभलप गऱ्यौँ? एउटा दुईटा प्रोजेक्ट डेभलप गरे होला, जबकि हामीले त म्याक्सिमम प्रोजेक्टहरू त्यसबाट ल्याएर डेभलप गरेर इन्फ्रास्ट्रक्चरमा जान सक्नु पर्थ्यो नि। अहिले किन त्यतातिर ध्यान गइराखेको छैन भन्दाखेरि आम प्रकारान्तरमा भन्दाखेरि चाहे नेकपा एमालेभित्र हो, नेपाल कम्युनिस्ट पार्टीभित्र होस्, चाहे नेपाली काङ्ग्रेसभित्र हो, यसका वरिपरि रहेका अर्थशास्त्रीहरू त उही पश्चिमी उदारवादी वर्ल्ड ब्याङ्क र इन्टरनेसनल मोनिटरी फन्डले सञ्चालन गरेका प्रोजेक्टहरू र सिद्धान्तबाट प्रभावित रहेछन् भन्ने त देखियो नि। त्यसकारण मैले भन्ने गरेको छु, नोबल प्राइज पाउने इकोनोमिस्ट जोसेफ स्टेग्लिजले के भन्छन् भन्दाखेरि किन संसारको यो गरिबी अहिले पनि डेभलपिङ कन्ट्रीमा यथावत रह्यो भन्दाखेरि उनी के भन्छन् भन्दाखेरि इन्टरनेसनल मोनिटरी फन्ड र वर्ल्ड ब्याङ्कले बिट्रे गर्यो, धोका दियो। यिनीहरूले रेन्ट सिकिङ एटिच्युड, खालि आफू नाफा कमाउने र यिनीहरूले त संसारभरि खास गरी अमेरिकाको इकोनोमीलाई मल्टिप्लाई गर्ने योजना मात्रै गरेर गए। त्यसकारण विकसित विकासोन्मुख देशहरू गरिबको गरिबमा रहे। तर त्यही बिचमा चाइनाले ल्याएको डेभलपमेन्ट हेर्नुहोस् त, उनीहरू कसरी लिएर अगाडि गए। उनीहरूकोमा त उनीहरूले त गरिबीको रेखामुनिको मान्छेलाई लिफ्ट गर्दाखेरि त इन्कम पनि दियो, बजार पनि दियो, ट्रान्सपोर्टेसन पनि दियो नि त। एउटा कुरा हामीले के देख्यौँ भने तिनवटा चिजलाई एक ठाउँमा नल्याइकन त देश विकास नहुने रहेछ नि त। मान्छेले उत्पादन गर्नु पर्दो रहेछ, सरकारले बाटो निर्माण गर्नु पर्दो रहेछ, अनि पर व्यापारीहरू र सरकारका कतिपय निकायहरू भएर बजार हुनुपर्दो रहेछ। न हामीले उत्पादनको ठाउँमा देशलाई पुर्यायौँ, न त्यसमा प्रायोरिटी भयो, न इन्फ्रास्ट्रक्चर बनिरहेछ, न त मार्केट छ। अनि हामी चाहिँ के कुरा गरिरहेछौँ भन्दाखेरि उत्पादनशील क्षेत्रमा भन्दा बरु वृद्धहरूलाई 5000 भत्ता दिउँ, त्यो त नन प्रोडक्टिभ हो नि। यदि सरकारले त्यसको ठाउँमा त्यो घरको सबैभन्दा उत्पादनशील व्यक्ति जो 18-20 वर्षको युवा छ त्यसलाई चाहिँ विकासको लागि अनुदान भनेर 5000 दिने हो भने त उसले त 5000ले उत्पादन पनि गर्छ, बाबुआमा पनि पाल्छ। तर बाबुआमालाई दिएको जुन त्यो पैसा हो उनीहरूले त त्यो छोराले त त्यसलाई प्रयोग गर्दैन। सरकारले बाबुआमाहरूलाई दिने त बस्ने राम्रो ठाउँ, अस्पताल, उनीहरूलाई चाहिँ तीर्थ गर्न जाने ठाउँ हो नि त। यी चिजमा हाम्रो काहीँ ओरिएन्टेसनमा असफल हो। तर यो ओरिएन्टेसनमा नेपालका पोलिटिसियन्सहरूलाई डिलुट गरियो, नेपालका पोलिटिसियन्सहरूलाई, राजनीतिज्ञहरूलाई भ्रमबाट अर्कोतिर लगियो। त्यसकारण त्यो काहीँ न काहीँ कुनै छद्म शक्ति त काम गरिराखेको छ, त्यो कुरामा विवाद रहेन।
डाक्टर साहब, यो जनजीविकाको कुरा, विकासका मोडलका कुरा, त्यसका अवरोधका कुरामा हामी फेरि पनि जोडिनेछौँ। म अलिकति विषयलाई अब अर्को तरिकाले म राख्न चाहन्छु।
ठिक छ,
वास्तवमा पछिल्लो समय नेपालको कुटनीति चाहिँ अत्यन्त साँगुरिएर आयो भन्ने कुटनीतिज्ञहरूले चिन्ता व्यक्त गरिराखेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
यसलाई नेपालबाट मात्रै हेरिनु हुँदैन भन्ने मलाई लाग्छ। कोल्ड वार पछाडि जब कोल्ड वार सिद्धियो रेगानको जमानामा, रेगानको एकजना अफिसरले के भने भन्दाखेरि अब इतिहासको इन्ड भयो, इतिहास सिद्धियो, अब पश्चिमी मूल्य र मान्यताको बारेमा कुनै पनि विरोधाभास र च्यालेन्ज छैन भन्ने तरिकाले व्यक्त गरे। त्यही अभिव्यक्तिसँगै पश्चिमी जगत पूर्ण रूपमा लिबरल इकोनोमीमा गयो, न्यू लिबरल इकोनोमीमा गयो। न्यू लिबरल इकोनोमीले अमेरिकामा के स्थिति बनायो भन्दाखेरि 600 कर्पोरेटहरूले 99% अमेरिकाको प्रपर्टी हातमा लिए, तर 99% मान्छे चाहिँ गरिबीको, 40 मिलियन मान्छे, 4 करोड मान्छे त यता 10 वर्षमा गरिबीको रेखामुनि तल झरे, 6 मिलियन मान्छे घरलेस भए, त्यो असफल भयो। अहिले पछिल्लो समय वेस्टर्न कन्ट्रीहरूमा एक किसिमको दक्षिणपन्थी रेडिकल राइटिस्ट मुभमेन्ट जुन डेभलप भयो, युरोपमा माइग्रेन्ट्सहरूको विरुद्धमा, अनि त्यस्तै स्क्यान्डिनेभियामा पूर्ण रूपमा यो क्रिस्चियन युनियनहरू दक्षिणपन्थी शक्तिहरूको शासन भयो, वेलफेयर सिस्टम सिद्धिरहेछ। फ्रान्समा नयाँ राष्ट्रपति आएपछि पनि अत्यन्त पपुलिस्ट भोटबाट आए पनि ऊ पनि असफल भयो। हेर्नुहोस् कहिलेदेखि आन्दोलन चलिरहेछ। वेस्ट मोर ऱ्याडिकल बाहिर देखिँदैन, तर त्यो संस्थामा अमेरिकाका यस्ता प्रभुत्व प्रभावशाली एलिट्सहरू हुन्छन् नि, जस्तो हेनरी किसिन्जरहरू जस्तो, फोर्ड फाउन्डेसनको फोर्ड जस्तो यस्ता मान्छेहरू त्यहाँ हुन्छन्। उनीहरूले फरेन पोलिसी डिजाइन गर्छ र सटक्क उनीहरूले चाहिँ अमेरिकाका संयन्त्रहरूलाई दिन्छ क्या, र त्यसले नै सिआइएमा नियुक्त गर्छ मान्छेहरू। सिआइएका मान्छे रिटायर गरेर त्यही संस्थामा गएर काम गर्छन्, तर त्यो कहिल्यै प्रचारमा पनि आउँदैन, एकदम लो इबमा आउँछ। मैले त्यसको बारेमा अध्ययन गरेँ, बीसौँ त्यहाँका एक्सपर्ट्सहरूले किताबहरू लेखेका रहेछन्। त्यो संस्था चाहिँ एउटा कस्तो भिसियस भित्रपट्टि बसेको छ, तर त्यसले चलाउँछ अमेरिका भन्ने तरिकाले त्यसले एउटा रिपोर्ट निकाल्यो र त्यसले निकालेको रिपोर्ट, त्यसको रिपोर्ट नम्बर 71 वा 72 हो, अहिले एक्ज्याक्ट यकिन भएन, तर 2016मा त्यसले के भन्यो भन्दाखेरि अब चीनसँग अमेरिकाको कन्फ्रन्टेसन सुरु हुन्छ, चीन र अमेरिकाको दौत्य सम्बन्ध शान्तिपूर्ण जान सक्दैन, चीनसँग अब अमेरिकाको एउटा तनावपूर्ण सम्बन्ध हुन्छ भन्ने तरिकाले त्यसले रिपोर्ट प्रकाशित गर्यो। त्यसपछि अमेरिकाको संसदले, लेजिस्लेटिभ बडीले त्यति धेरै छलफलै नभइकन एउटा बजेट पास गर्यो। त्योभन्दा अगाडि 600 बिलियन समथिङको बजेट मिलिट्रीको थियो, तर यो बजेट चाहिँ 760 बिलियन डलरको बजेट पारित भयो। अचम्मको त्यहाँ एउटा कुरा के भयो भन्दाखेरि त्यो 60 बिलियन चाहिँ वार पर्पोजको लागि भनेर छुट्टियो। त्यो बडा अचम्मको तरिकाले आयो, 60 बिलियन, 700। डोनाल्ड ट्रम्पको अनेक प्रब्लमहरू त छ, तर त्यति बेला त्यो लेजिस्लेटिभ बडीले यो बजेट पास गर्दाखेरि अमेरिकामा हङ्गामै भएन, जबकि खान नपाएको पपुलेसन त्यत्रो बढिरहेछ, यत्रो 100 150 करिब करिब बिलियन डलर चाहिँ सेक्युरिटीमा बढ्नु एउटा आश्चर्यजनक थियो। संसारका केही सेक्युरिटी एक्सपर्ट्सहरूले त्यो बारेमा बडा राम्रोसँग कमेन्ट गरे, किन अमेरिका सेक्युरिटीमा यत्रो बढाइराखेको छ भन्ने। त्यसको केही समय पछाडि डोनाल्ड ट्रम्पको सेक्युरिटी स्ट्रेटेजी आयो र त्यो सेक्युरिटी स्ट्रेटेजी अगाडि सिएफआरले चीनसँग कन्फ्रन्टेसन हुन्छ भन्ने लाइनमा रसियालाई र चीनलाई राइभल कन्ट्रीको रूपमा डिफाइन गर्यो, नर्थ कोरिया र इराकलाई रफ कन्ट्री, यो डिस्ट्रोय गर्नुपर्ने कन्ट्री भनेर डिफाइन गर्यो, अनि जापान, अस्ट्रेलिया र इन्डियालाई एलायन्स कन्ट्री भन्यो। अनि त्यसपछि त्यसले व्याख्यात्मक रूपमा के भन्यो भन्दाखेरि मूलत रसिया र चाइना विरोधी कन्ट्री हुन्, यिनीहरू ट्रान्जिसनल कन्ट्री हुन्, यिनीहरू हाम्रो लिबरल भ्यालुलाई समाप्त गर्न राइज भइरहेछन् र यिनीहरू भोलि यिनीहरूसँग काहीँ न काहीँ एउटा ठुलो कन्फ्रन्टेसन हुन्छ भन्ने तरिकाले त्यो स्ट्रेटेजी सकिङ आयो। चाइनाको राजदूतले त्यो कुरालाई, अमेरिकामा बसेको राजदूतले त्यो बारेमा व्याख्या गर्यो, जिरो सम गेम हुँदैन डिप्लोमेसीमा, किन अमेरिका चाइनालाई राइबल बन्दैछ भन्ने खालको कुरोहरू उठायो। यो लामो वाकयुद्ध चाइनिज एक्सपर्ट्सहरू र अमेरिकन एक्सपर्ट्सहरू र कतिपय न्युट्रल इन्डियन एक्सपर्ट्सहरूले पनि यसमा प्रशस्त धेरै लेखे। करिब करिब 100-150 वटा आर्टिकलहरू मैले त्यति बेला पढेँ। त्यो क्रम अलिकति अगाडि गइसकेपछि अब नर्थ कोरियासँगको कन्फ्रन्टेसनको स्थिति आयो। नर्थ कोरियालाई कन्फ्रन्टेसनमा नलान र दुईटा कोरियालाई मिलाएर लान रसिया र चीनले भयङ्कर प्रयत्न गरे र नर्थ कोरियासँगको क्राइसिस सिद्धियो। नर्थ कोरियासँगको जब क्राइसिस सिद्धियो त्यसपछि अल अफ सडन त्यसपछि ट्रेड वार चाइना र अमेरिकाको बिचमा सुरु भयो र यो हुँदै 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 कहाँ पुग्यो अहिले लेटेस्ट भन्दाखेरि हुवावे कम्पनीको टेलिफोनहरू संसारभरि नकिन्नु, जसले किन्छ त्यसमा स्याङ्सन लगाउँछु भन्नेसम्म कुरा आयो। क्यानाडामा हुवावेको एक्जिक्युटिभ भाइस चेयरम्यान चाहिँ त्यहाँ जाँदाखेरि पक्रेर थुन भन्यो, पक्रेर मुद्दा चल्यो। अब क्यानाडियनहरूलाई चाइनिजहरूले पक्रिएको स्थिति छ, काउन्टर एउटा स्थितिमा आयो। अस्तिको G20 को मिटिङ पछाडि ट्रुस त भयो होइन, तर पनि स्थिति चाहिँ सुध्रिएको स्थिति चाहिँ देखिएको छैन। यसबाट के देखियो भन्दाखेरि अमेरिका र वेस्टर्न ब्लक चाइना र इन्डिया दुवैप्रति अफेन्सिभ कन्टेनमेन्ट, यो अफेन्सिभ एउटा आक्रामक निषेधको अवस्थामा जान चाहन्छ भन्ने स्थिति चाहिँ त्यहाँबाट देखिन्छ। किन भारत र चाइना दुवैतिर जान्छ भन्दाखेरि धेरै मान्छेहरूले नहेरिराखेको कुरा के हो भने भारत इरानसँग लगभग 70-80% तेलमा निर्भर छ र अहिले पछिल्लो आर्म्स डिल जुन भारत र रसियाको भयो त्यसले अमेरिका त्रस्त छ। र अर्को एउटा कुरा भारत र रसियाको चाहिँ एउटा कल्चरलै रिलेसन डेभलप भइसकेको हो क्या यो बिचमा 50 वर्षमा गर्दाखेरि रसियाबाट भारत टाढा जान नसक्ने रहेछ भनेपछि बिस्तारै कुनै न कुनै रूपमा भारतलाई रसियासँगको सम्बन्ध र इरानसँगको सम्बन्धबाट बाहेक नगरिकन इरानलाई रसियालाई पनि तलाउन सकिएन। किनभने स्याङ्सन त लगाएको छ अमेरिकाले, तर भारत र रसियाको ट्रेड त बढ्दै गएको छ नि त। अहिले त त्यो 25-30 बिलियन डलरमा पुगिसक्यो। उता इरानसँग रसिया काम गर्छ, रसियाको त्यसपछि इरानको तेल पाकिस्तान हुँदै इन्डिया ल्याउने कुरा रसियनहरूले प्रस्तावित गरिराखेका छ र रसियाको दुईटा ठुल्ठुलो कम्पनीहरूले तेल एक्सप्लोर गरिराखेका छ र चिनियाहरूले गर्दा चाइनिजहरू इन्डियनहरूले विश्वास नगर्लान् कि भनेर पाकिस्तानसँगको सहज सम्बन्ध बनाएर रसियाले पाकिस्तान र इन्डियालाई ब्यालेन्स गरेर इरानको पाइपलाइन पाकिस्तानबाट इन्डियामा लान सकिन्छ भनेरै होला कि रोजनेट भन्ने जुन कम्पनी हो भारतको, त्यो कम्पनी र रसियन कम्पनीको बिचमा त बिलियन्स अफ डलरको एग्रिमेन्ट पनि भएको छ। यो स्थितिमा इरान, चाइना, रसिया, इन्डियाको व्यापार त एक ठाउँमा इन्टिग्रेटेड भइरहेछ नि त। यसलाई अमेरिकाले खपेको छैन भन्ने मलाई लाग्छ। त्यसकारण अमेरिकाले अहिले भारतलाई एपिज गरेर इरानबाट छुटाउनको लागि एलायन्स भने पनि उसलाई जापान, अस्ट्रेलिया र इन्डियाको एउटा क्वाड्रिलेटरल एलायन्स वा त्रिपक्षीय एलायन्स बनाएर भारतलाई जापान र अस्ट्रेलियाको मातहतमा राखेर रसिया र इरानबाट छुट्याउनुपर्छ भन्ने नीतिमा एग्रेसिभ रूपमा काम भइरहेछ। अर्कोतिर चीनसँग ट्रेड वार भइराखेको स्थिति छ। यो स्थितिमा अमेरिका अफेन्सिभली आइराखेको छ भन्ने कुरामा त्यसको इम्प्याक्ट त सबैतिर छ नि त। अहिले त्यसको इम्प्याक्ट गल्फमा छ, त्यसको इम्प्याक्ट साउथ इस्ट एसियामा छ, त्यसको इम्प्याक्ट साउथ एसियामा छ, अनि त्यसको इम्प्याक्ट साउथ एसियामा चीन र नेपालको बिचमा बसेको नेपालमा पनि त होला नि त। भन्दाखेरि यो न्यारो भइसकेको त होइन, यो अलिकति ओपन गर्न खोजिएको हो कि जस्तो देखिन्छ। तर एउटा कुरा के भन्दाखेरि यो लामो समयसम्म अमेरिकाले नेपाललाई स्ट्रेटेजिकल्ली क्लोजली नहेरेर भारतको लेन्सबाट हेरेको हो कि भन्ने जस्तो देखिएकोमा अब के देखिने एउटा स्थिति आयो भने होइन, अमेरिका भारतको लेन्सबाट हेर्दैन, अमेरिका आउन चाहन्छ भन्ने खालको स्थिति चाहिँ अहिले देखिन लागेको हो भन्ने खालको कुरो यो नेपालको जियोपोलिटिक्सको बारेमा बाहिर लेखिएका कतिपय लेखहरू र छलफलमा विभिन्न सेमिनारहरूमा विभिन्न कन्फरेन्सहरूमा उठिराखेका कुराहरूले पनि देखिन्छ। र नेपाल स्ट्रेटेजिकल्ली इम्पोर्टेन्ट हो भन्ने फेरि एउटा चाहिँ त्यो आएको र त्यसलाई हामीले सही ढङ्गबाट ब्यालेन्स गर्न नसक्दा भोलि हाम्रो डेभलपमेन्ट र पोलिटिक्स दुवै प्रभावित हुन सक्ने खतरा छ।
भनेपछि त पश्चिमाहरू, त्यसमा पनि मुख्यतः अमेरिकाले नेपाललाई अहिले त्यो हिसाबले प्राथमिकतामा राखेको हो भन्ने एनालाइसिस गर्दाखेरि ठिक हुन्छ।
त्यो त देखियो नि त, त्यो त के देखियो भन्दाखेरि
यो अहिले पेसिफिक समिट जुन भयो नेपालमा, यो त्यसैको सङ्केत हो।
त्यो डाइरेक्टली जोडिएको त्यो डाइरेक्टली त्यसमा जोडिएको काहीँ पनि म प्रमाण पेश गर्न सक्दिनँ, त्यो कतैबाट देखिँदैन होइन।
भनेको त्यो हुनसक्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
अब त्यसलाई पहिला यतापट्टिबाट आउँ, पहिला कतापट्टिबाट हेरेर यसलाई हेर्न सजिलो हुन्छ भने नेपालको परराष्ट्र मन्त्रीलाई निम्ता भयो, त्यो ठुलो कुरो होइन। नेपाल र अमेरिकाको 55-60 वर्षको इतिहास छ,
तर धेरै लामो ग्याप थियो नि, कुटनीतिक ग्याप थियो नि, 18 वर्षपछि परराष्ट्र मन्त्री जानुभयो।
त्यही त ग्याप हो। अनि त्यसमा उहाँ जानुभयो। अब हामीले भारत र चीनलाई चिडियाएर अमेरिकाको एलायन्समा न नेपाली काङ्ग्रेसको सरकार जान सक्छ, न वामपन्थीहरूको सरकार जान सक्छ, न कुनै सरकार जान सक्छ, जानै सक्दैन, सम्भवै छैन, बाँच्नै सक्दैन। ओके, त्यसकारण अहिलेको सरकारले पनि त्यो एलायन्समा जानको लागि गएको हो भन्ने खालको कुरो त्यतापट्टिबाट इन्टरप्रिटेसन नगरौँ। तर एउटा कुरा अर्कोपट्टिबाट के देखियो भनेर भन्दाखेरि उसले चाहिँ निम्ता गर्यो नि त, अनि निम्ता गर्दाखेरि नेपालसँगको परम्परागत रिलेसनको मात्रै कुरा नउठेर त्यहाँ एउटा प्रस्ताव चाहिँ के आयो उताको स्टेट डिपार्टमेन्टको सेक्रेटरीबाट भन्दाखेरि नेपालले इन्डो पेसिफिक रिजनमा सेन्ट्रल रोल खेल्नुपर्छ भनेपछि अमेरिकाको चाहिँ चाहना के देखियो भन्दाखेरि नेपाल यो इन्डो पेसिफिक रिजनको जुन पोलिटिक्स हो त्यो पोलिटिक्सको महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने चाहना देखियो। तर त्यो चाहना नेपालसँग मात्रै होइन अमेरिकाको, त्यो बङ्गलादेशसँग पनि हो, त्यो श्रीलङ्कासँग पनि हो, इभन भुटानसँग पनि हो। त्यो देख्दाखेरि हामीले एउटा कुरा चाहिँ अब त्यसबाट के निष्कर्ष निकाल्नु पर्यो भन्दाखेरि हामी सहज रूपबाट जान चाह्यौँ भने, हामी गयौँ भने अमेरिकाले हामीलाई इन्डो पेसिफिक एलायन्समा लाने रहेछ, त्यो चाहिँ देखियो। त्यसबाट सतर्क हुने कुरामा चाहिँ हामीले काहीँ कतै गल्ती के गर्यौँ भनेर भन्दाखेरि जस्तो पत्रिकाहरूमा आयो नेपाललाई भारतको लेन्सबाट नहेरियोस् भन्ने कुरा कसले भन्यो, पदाधिकारीहरू परराष्ट्र मन्त्रालय उता कता कताबाट भन्यो भनेर पत्रिकामा छुट्टा फुट्टा कुराहरू आए। यो शब्द प्रयोग गरेको हो भने त्यो पनि प्रयोग गर्नु हुँदैन थियो हामीले। ओके, भारतको लेन्सबाट नहेर भन्दा त हामीले एक अर्थमा त्यहाँ के गर्यौँ भन्दाखेरि ए नेपाल त भारतसँग त चिडिएको रहेछ नि त भन्ने खालको कुरो हो। नेपाललाई भारतको लेन्सबाट अमेरिकाले मैले हेरेको छु भने भए त्यो होइन भन्ने कुरो हुन्थ्यो। यो त कहीँ पनि व्यक्त भएको कुरो त होइन। तर कहीँ प्रकारान्तरले के देखियो भनेर भन्दाखेरि नेपालको अगेन्स्टमा अमेरिकाले यो गरे होइन। यसलाई यसरी बुझ्नु आवश्यक छ। अगेन्स्ट चाहिँ भारत र चीन नै हो अमेरिकन स्ट्रेटेजीको, तर नेपालमा बसेर काम गर्न सजिलो छ। किन नेपालको रोल हुनु पर्यो भनाइको मतलब के हो त्यो भन्दाखेरि नेपाल त सेना लिएर हिन्द महासागरमा लड्न जाने त होइन। त्यसको चाहना, त्यसको पछाडिको चाहना चाहिँ पम्पियोले व्यक्त गरेको चाहना चाहिँ के हो त भनेर भन्दाखेरि अब एलायन्स क्रिएट हुने स्थिति आयो, इन्डो पेसिफिक रिजनमा हामी सक्रिय छौँ र इन्डो पेसिफिक रिजनमा बसेर सक्रिय हुँदाखेरि हामी तपाईँहरूको देशमा पनि एउटा सक्रिय शक्तिको रूपमा उपस्थित हुन चाहन्छौँ है। त्यति बेला चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने अफर हो नि त त्यो त। अर्थात् हामीले स्वीकार गर्दाखेरि अमेरिका नेपालमा एउटा इन्फ्लुएन्सियल पावरको रूपमा ट्रेडमा इन्भल्भ हुन चाहन्छ, हाम्रो मिलिट्री म्यानेजमेन्टमा इन्भल्भ हुन चाहन्छ, हाम्रो फरेन पोलिसी म्यानेजमेन्टमा इन्भल्भ हुन चाहन्छ, अनि हाम्रा हर डेभलपमेन्टका एस्पेक्टमा इन्भल्भ हुन चाहन्छ। किनभने बेल्ट एन्ड रोडको एग्रिमेन्ट हामीले गरेका छौँ, चीनसँग हामीले भर्खर अस्ति जहाजको बारेमा एउटा सहमति हामीले गरेका छ, टिबेटबाट रेल आउने कुराहरू छ भनेर भन्दाखेरि यो दृष्टिकोणमा चाहिँ हामीले काम गर्दाखेरि अमेरिकाले आफ्नो प्रेजेन्स चाहिँ अब एउटा सक्रिय हुन्छ है भन्ने उसले म तपाईँहरूसँग त्यसरी आउन चाहन्छु भन्ने प्रस्ताव राख्यो। अब अमेरिकाले प्रस्ताव राख्दैखेरि हाम्रो यहाँ बर्बाद भयो भन्ने त होइन, तर हामी यो प्रस्तावलाई कसरी डिल गर्छौँ। अब यहाँनिरबाट हेर्दाखेरि एकजना साथीसँग मेरो अस्ति कुराकानी भयो, सन्दर्भवश उहाँले कोट्याउनु भयो अनि उहाँले के भन्नुभयो भन्दाखेरि यो जुन मुन भन्ने पहिला त्यो धर्मगुरु थियो नि, उसको बारेमा एकजना दक्षिण कोरियाको सरकारी कर्मचारी, यस्तै इन्फ्लुएन्सियल सरकारी कर्मचारीसँग मैले कुरा गरेको थिएँ। कुरा गर्दाखेरि उसले चाहिँ यो मान्छे चाहिँ हामी चाहिँ विश्वास गर्दैनौँ, यो नर्थतिरबाट आएको हो, हामी चाहिँ विश्वास गर्दैनौँ र हाम्रो ऊप्रति त्यति सकारात्मक सोच छैन भनेर भन्यो भनेपछि इभन साउथ कोरियाभित्र पनि सरकारले पोजिटिभली हेरेको ताकत त्यो होइन रहेछ भन्ने त्यसबाट देखिन्छ। अनि अब धेरै साथीहरूले भीम रावलले यसमा अलिकति बढी अध्ययन गरे जस्तो उहाँले भन्नुभयो।
यो त सिआइएसँगै गाँसिएको, अमेरिकनहरूसँग गाँसिएको, कता केमा चाहिँ ऊ भएको भन्ने भन्नुभयो। अब त्यो संस्थाको प्रत्यक्ष अमेरिकाबाट सञ्चालित भएको हो भन्ने चाहिँ कहीँबाट देखिँदैन। मैले चाहिँ अध्ययन गर्दा म त्यसलाई के देख्छु भन्दाखेरि मोर पोलिटिकल्ली मोटिभेट भएर आएको भन्दा पनि त्यो मोर रिलिजियसली नै मोटिभेट भएर आएको हो कि भन्दा पनि रिलिजनलाई काहीँ न काहीँ यो अन्तर्राष्ट्रिय माफियाहरूको ग्याङ त्यहाँभित्र हुनसक्छ, त्यसकारण अर्थतन्त्रसँग उनीहरू बढी नजिक हुन चाहन्छन् कि भन्ने जस्तो मलाई लाग्छ। एकनाथजी नेपालको महत्त्वपूर्ण मान्छे रहेछन् त्यसमा, अब उनी पोलिटिकल पार्टीमा पनि छन् अनि त्यसको उसमा पनि छन्। सबैभन्दा विवादास्पद कुरो चाहिँ, अब म त प्रष्ट बोल्ने मान्छे हुँ, कोही रिसाउला भन्ने पनि मलाई डर लाग्दैन क्या। त्यो सम्मेलन हुइन्जेलसँग मलाई खासै त्यति मैले चिन्ता व्यक्त गरिनँ क्या। हिन्दू महासङ्घको सम्मेलन पनि त नेपालमा हुन्छ नि त, अनि लुम्बिनीमा बुद्धिस्ट महासङ्घको पनि त अन्तर्राष्ट्रिय सम्मेलन पनि त भयो नि त, पर्ला र भने जस्तो मलाई लागेको थियो। तर त्यो सम्मेलन सिद्धिएको 2-3 दिन पछाडि चाहिँ फेरि त्यो एकनाथले गएर उहाँ कोरियामा भाषण गरेको आयो नि, Mother moon have seen Himalaya, mother moon have seen Nepal, अनि 42वटा देशका राष्ट्रका प्रतिनिधिहरूसँग उहाँ चाहिँ लर्डको बिगटन ट्रु छोरी हो भन्ने कुरा केन फ्यामिली भन्थ्यो, त्यो के हो बुझिनँ। केन फ्यामिलीको त्यो लर्डको ट्रुली बिगटन डटर भन्ने कुरा चाहिँ लेजिटिमेट भयो, कङ्ग्रेचुलेसन मदर भनेर जुन करायो त्यहाँ, उनको चाहिँ उद्देश्य त धर्म रहेछ नि त त्यहाँनिर त। हामीले यहाँ जे मानेर उसलाई सत्कार गरे पनि, सरकारले सहयोग गरे पनि, उनको भित्री मोटिभ चाहिँ के रहेछ भन्दाखेरि उनको त मदरलाई यहाँ ल्याएर त्यो 42वटा प्रतिनिधिमा चाहिँ जेस क्राइस्टको बिगटन, क्राइस्टले नै जन्माकी छोरी हुन् भनेर प्रमाणित गर्ने कुरा रहेछ। र उनले त्यहाँ के भन्यो भने यो चाहिँ हाम्रो भनाइ चाहिँ लेजिटिमेट भयो, अब आधिकारिक भयो भनेर भनेपछि त ती मातालाई त यहाँ त संसारका राष्ट्र प्रमुखहरूको बिचमा तपाईँ जेससकी छोरी हो भनेर प्रमाणित गर्न ल्याएको रहेछ भन्ने कुरा गरेपछि हाम्रा नेताहरूको बदनाम चाहिँ उनले त्यहाँ गएर गर्यो भन्छु क्या म। होइन भने एउटा राष्ट्रले एउटा कुनै धर्मलाई सम्मेलन गर्छ भने पनि सहयोग गर्दा पनि केही हुँदैन भन्ने खालको मान्छे म थिएँ। तर उसको चाहिँ नियत गलत देखियो भनेपछि हामीले प्रहार कसलाई गर्ने हो भन्दाखेरि एकनाथको नियतमा प्रहार गर्नु पर्यो। अब सायद म पनि पदाधिकारी थिएँ भने उनले पटक पटक कुरा गर्दा बा म पनि झोकिन्थेँ कि भन्ने जस्तो मलाई लाग्यो। अनि त्यसपछिका सेरी सब घटनाहरू जुन देखियो त्यो घटनाबाट चाहिँ यहाँ उनको नियत खराब देखियो भन्दाखेरि मैले अब नजानेको कुरो बोल्नु भएन। अहिलेसम्म अमेरिकाको कुनै स्टेट एजेन्सी र यो गाँसिएकै हो र यसको एक्टिभिटी गर्छ भन्ने चाहिँ हामीले कसैले भनेको आधारबाट भन्ने कुरो एउटा हो, तर मसँग प्रमाण दिएर चाहिँ युवराज सर भन्नुहोस् भन्दा मसँग त्यो प्रमाण चाहिँ छैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यस्ता खालका एक्टिभिटिजहरू प्रशस्त भए। म तपाईँलाई एउटा अर्को घटना चाहिँ भन्छु। एउटा सम्मेलन, एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा म पनि गएको थिएँ। त्यो कार्यक्रममा विदेशीहरू पनि थुप्रै थिए। मैले पनि ठाने यो एउटा चाहिँ विषयवस्तु चाहिँ मानव अधिकारको यो दक्षिण एसियामा एउटा मेकानिजम डेभलप भन्ने गर्ने भन्ने खालको कुरो थियो। त्यहाँ म पनि गएँ, मलाई पेनलिस्टकै रूपमा एउटा स्पिच गरिदिनु पर्यो भनेर भनेको थियो। अब मान्छेहरू हेर्दा सबै पढे लेखेका प्रोफेसर, लयर यस्ता यस्ता छन्। अनि म पनि गएँ। त्यहाँ चाहिँ त्यो मोडरेटरले पहिला उसले के भन्यो भन्दाखेरि चाइना चाहिँ इम्पेरियलिस्ट कन्ट्री हो भनेर भन्यो क्या। अनि मैले प्रतिवाद गरेँ त्यसमा, how can you say that China is a imperialist country? उसले सेयर्ड भिजनको कुरो गरिरहेछ। दोस्रो कुरो, ऊ हो कि होइन मलाई मतलब छैन, तर हामी भारत र चिनको बिचमा छौँ, तपाईँहरूले आएर नेपालमा यस्ता खालका कुरा गर्दाखेरि हाम्रो सर्भाइभलमा क्वेसन उठ्छ, so please don't talk like that भनेर मैले भनेँ त्यहाँ। यो खालका एक्टिभिटीहरू व्यापक रूपमा भएका छन् र देखियो के कमजोरी भन्दाखेरि सरकारको प्रहरी संयन्त्रले यस्ता कुरा काहीँ थाहा नपाएको देखियो, सरकारको इन्टेलिजेन्सले यो काहीँ थाहा नपाएको देखियो। यदि यो संस्था जो के एसिया प्यासिफिक होइन त्यो मुनको, यदि यो संस्थाले नेपालमा यस्तो काम गर्दै थियो र यो विवादास्पद संस्था थियो भने नेपालको गुप्तचर विभागले यो पहिल्यै अध्ययन गरेर नेपालका नेताहरूलाई कुरो बताउनु पर्थ्यो कि पर्दैन थियो? नेताले त सबै कुरो जान्दैन नि। नेपाल प्रहरीभित्रको इन्टेलिजेन्स, नेपाल सशस्त्रभित्रको इन्टेलिजेन्सले यो कुरोहरू त उनीहरूले यस्तो सम्मेलन हुँदैछ भने त त्यहाँ आउने व्यक्ति को हो, उसको संलग्नता कहाँ छ, के छ भन्ने कुरा त सम्पूर्ण कुरा बताउनु पर्थ्यो होला नि त। त्यो इन्टेलिजेन्सले त केही पनि गरेनछ भन्ने भयो नि त। हाम्रो सूचना प्रणाली र हाम्रो इन्टेलिजेन्स टोटल समाप्त भएको रहेछ। सायद त्यही कारणले अहिले सरकारले केही पनि काम गर्न सकेका छैन, किनभने उसलाई सूचना केही पनि प्राप्त हुँदैन। देश कमजोर बनाइएको चाहिँ हो, यस अर्थमा
त्यो देशको गुप्तचर सञ्जाल नै तपाईँको प्रभावित भएको हो कि
डिस्ट्रोय भइसक्यो रहेछ, प्रभावित होइन, डिस्ट्रोय भइसकेको छ भन्छु म चाहिँ। खोइ कहाँ देखियो? कहीँ पनि देखिएन नि त।
भनेपछि मुलुक असफलताको दिशातिर गएन।
यदि सरकारले देशका सम्पूर्ण असल मान्छेहरूलाई आह्वान गरेर उहाँहरूले आफ्नो पार्टीभित्र एउटा दह्रो युनिटी निर्माण गरेर विकासप्रति मानिसहरूलाई आशा सृजना गरेर वास्तवमा सरकारले भोगेका गलत कुराहरू बाहिर राखेर र संदिग्ध मान्छेहरू आफू वरिपरि छन् भने, विवादास्पद मान्छेहरू छन् भने तिनीहरूलाई बाहिर राखेर जानु आवश्यक छ। मैले त्यस कारण भनेको छु, केन्द्रमा सरकारले यो गर्नु आवश्यक छ। एउटा उदाहरण पनि भनौँ, रामेछापमा प्रदेश नम्बर 3 को अर्थमन्त्रीले एउटा बडा राम्रो कुरो गरे कि अस्ति हामी त्यो कार्यक्रममा उहाँ पनि आउनु भएको थियो र हामीले हाम्रो विद्यार्थीहरूलाई तपाईँ पनि सम्बोधन गरिदिनुहोस्, प्रमुख अतिथि बनिदिनुहोस् भनेर भने मैले। विदेशबाट आएको 40 जना विद्यार्थी, नेपाली 20 जना, बाहिरको 20 जना विद्यार्थीहरू थियो। डेभलपमेन्टको कस्तो छ नेपालमा भनेर देखाउनु लगाएको थिएँ मैले। उहाँले के भन्नुभयो भन्दाखेरि सानो सानो कोल्ड स्टोर बनाएर व्यवसाय गर्नको लागि 8 लाख रुपियाँ छुट्याइदिएको छु। तपाईँहरू आउनुभयो गाविस नगरपालिकाबाट भने म त्यो पैसा दिन्छु। मार्केट बनाउनको लागि पनि पैसा दिएको छु। यदि तपाईँहरू जुस बनाउनुहुन्छ भने साना साना इन्स्टलेसनको लागि पनि त्यहाँ तल त्यो 3 नम्बर प्रदेशले चाहिँ यस्ता प्रो फार्मर थुप्रो प्रोग्रामहरू बनाएको रहेछ क्या, तर पैसा प्रयोग भएको छैन त्यहाँ। यदि त्यो खालको काम त्यो गभर्मेन्टले गर्छ भने चाहिँ मैले के लाग्यो भने उनीहरू डाइरेक्टली पिपलसँग रेस्पोन्सिबल भएको हुनाले डेभलपमेन्टमा चाहिँ उनीहरू मोर सरोकारमा रहेछन् क्या त्यो प्रान्तका मन्त्रीहरू। किन केन्द्रको सरकारले डेभलपमेन्ट उहाँहरूलाई नदिने? या त सङ्घीयता बन्द गर्नुहोस्। यदि सङ्घीयता राख्नुहुन्छ भने त तपाईँहरू त नीति बनाउनुहोस् न केन्द्रमा। तपाईँ किन सबै बजेट कन्ट्रोल गरेर अब केन्द्रले बाटो बनाउने योजना बनाएको छ, यहाँ माथि सडक विभाग पनि बाटो लिएर एकै ठाउँमा दुईटा बाटो पो प्लानिङ भइरहेछ, किन केन्द्रले अलग गर्ने? केन्द्रले त ठुल्ठुला कुरा भनेपछि प्रान्तलाई अधिकारहरू दिएर प्रान्तीय सरकारहरूलाई एकदम सक्षम बनायो भने स्थानीय तहमा स्थानीय सरकारहरूलाई दह्रो बनाएर विवादास्पद आइएनजीओहरूसँग काम गर्यो भने कारवाही गर्छु भनेर भन्यो र केन्द्रको सरकारले यी यस्ता राष्ट्रिय संयन्त्रहरू, इन्टेलिजेन्सको संयन्त्रलाई दह्रो बनाउने, प्रहरीलाई दह्रो बनाउने। साँच्चीकै भन्नुहुन्छ भने तपाईँ अहिले बाटोमा हिँड्दा नेपाल पुलिसलाई पुलिस जस्तो लाग्छ? त्यो पञ्चायतको बेला त्यो कस्तो थियो हेर्नुहोस् त, स्मार्ट भुँडी थिएन। अहिले त यत्रो यत्रो भुँडी छ त पुलिसहरूको त। स्मार्ट थियो, लुगा राम्ररी लाउँथ्यो, हँसिलो थियो। अहिले त हेर्नुहोस् त, यति पातलो लुगा दिएको छ, पानी खान पाउँदैन, रासन छैन। तपाईँले पत्याउनु हुन्न होला, उनीहरूले रासन खाने, नेपाल पुलिसले खाने रासन र त्यो बङ्गुर फार्ममा बङ्गुरलाई दिने खाना, बङ्गुरको खाना 100% राम्रो छ। देशको सेक्युरिटी फोर्सलाई त्यसरी राखिएको छ। तिनीहरू गएर माग्न सक्दैनन्। मैले गएर हेरेँ, हेर्दाखेरि के देखेँ, कस्तो खाँदो रहेछ भन्दाखेरि चामल पनि, दाल पनि, काउली पनि, साग पनि काटेर एकै ठाउँमा हाल्दो रहेछ भाँडामा, अनि त्यो उमालेर पकाएर खिचडी जस्तो खाँदो रहेछ क्या। त्यो मान्छेलाई त्यसले देशको सुरक्षा गर्छ अनि सधैँ पुलिसलाई गाली गरेर हुन्छ। त्यो इरिटेटेड माइन्ड भएको पुलिसले बाहिर कुट्दैन मान्छे। तपाईँ हेर्नुहोस्, मैले कस्तो पनि देखाएको छु भन्दाखेरि सशस्त्र पुलिसको एउटा क्याम्पमा त्यो टिनले बारेको भुइँमा सुत्ने भएको ठाउँमा गोमन सापले ठुङ्गाएर दुईजना पुलिस मरेको छ। आर्मीको हेर्नुहोस् त, बस्ने ठाउँहरू कस्तो छ, उसले खाने चिजहरू कस्तो छ। अहिलेको सरकारले त देशको आर्मीलाई चुस्त बनाउने, पुलिसलाई चुस्त बनाउने, सशस्त्रलाई चुस्त बनाउने, एडमिनिस्ट्रेसनलाई चुस्त बनाउने। अदालत हेर्नुहोस् त, मान्छेले के भन्न थाल्यो, मेलम्ची जस्तो 18 वर्ष 20 वर्षदेखि चलेको प्रोजेक्टमा मान्छे पानी खान नपाएर काकाकुल भएको छ। त्यो ठेकेदार भाग्न लाग्छ, उसको ग्यारेन्टीको मनी निकाल्न नदिनु भनेर सरकारले गरेको निर्णय स्टे जारी गरेर निकाल्न दिनु भन्छ। त्यो के हो?
डाक्टर साहब, यो यसरी हेर्दाखेरि सरकारले चाहे जति काम गरेन या सरकारले जसो गर्नुपर्ने हो त्यसो गरेन भन्ने कोणबाट मात्रै व्याख्या भयो भन्ने आरोप पनि लाग्न सक्छ नि त। तर सरकारले ठ्याक्कै गर्न खोजेको चाहिँ के के छ तपाईँले देख्दा?
होइन, मैले अघि नै भने नि, सबैभन्दा मेजर कुरो थियो आर्थिक विकासको कुरो, बजेट क्लियर भएन। मैले प्रश्न भने, यो प्रधानमन्त्रीलाई गाली गर्ने कुरो होइन, प्रधानमन्त्रीले त अर्थशास्त्र जानेको छैन होला नि त। जस्तो बजेट बन्नु पर्थ्यो मेरो दृष्टिकोणमा त्यस्तो बनेन। त्यही कुरो अरू
सायद त्यसकै असर होला पुँजी बजार पनि अहिले डामाडोल भइराखेको छ होइन, सेयर बजार।
हुनसक्छ। त्यसकारण पहिलो कुरो त प्रधानमन्त्रीले त्यसमा हस्तक्षेप गर्नु पर्यो। एक, प्रधानमन्त्रीकै कुरा सुन्ने हो भने प्रधानमन्त्रीले एउटा भाषणमा विश्वविद्यालयको सिनेटमा, पूर्वाञ्चल विश्वविद्यालयको सिनेटमा म पनि छु, उहाँले बोल्नुभयो, मलाई बडा गौरव लाग्यो क्या त्यस दिन। उहाँको भाषणमा चाहिँ बडा सहजताका साथ उहाँले के भन्नुभयो भन्दाखेरि, योले के पढाएर के निकालिरहेछन्, अब पढाइ चाहिँ खेत त्यो मकैबारीमा धानबारीमा हुनु पर्यो। एग्रिकल्चर पढेर निक्लिएको छ धान चिन्दैन, ल पढेर निक्लिएको छ मुलुकै चिन्दैन, मेडिकल पढेर आएको छ 75 लाख खर्च गरेर कुन इन्जेक्सन कहाँ हान्ने हो त्यो जान्दैन। अबको शिक्षा परिवर्तन हुनु पर्यो भनेर उहाँले भन्नुभयो। बडा भिजन त रहेछ नि त, त्यसलाई शिक्षा मन्त्रालयले कसरी उतार्ने हो? अस्तिको दिन शिक्षा मन्त्रालयले एउटा निर्णय गर्यो, मलाई खुसी लागेको छ त्यो कुरामा चाहिँ। जस्तो यो विदेशी संस्थाहरूको सम्बन्धन नदिने भनेर भन्यो र स्कुलहरूलाई सामूहिक निजी ट्रस्टमा लाने भनेर पनि निर्णय गर्यो। अहिले समाजवादमा सम्पूर्ण राष्ट्रियकरण गर्न नसकेला, तर फेरि अर्कोतिर के पनि कुरो छ भनेर भन्दाखेरि अघिल्लो आयोगमा, अघिल्लो नेपाली काङ्ग्रेस देउवाको सरकार हुँदाखेरि राष्ट्रिय शिक्षा आयोग गठन भयो। गोपालमान श्रेष्ठले मलाई फोन गरे, म त काङ्ग्रेस त होइन, तपाईँ जस्तो एउटा अलग खालको शिक्षा निर्माण गरिराखेको, न निजी न सरकारी, एउटा फरक तरिकाले राष्ट्रका जिम्मेवार नागरिकहरूले फरक तरिकाले शिक्षामा काम गर्नुपर्छ भन्ने मान्छेले गरेकोलाई योगदान गर्दै आयोगमा बस्न अनुरोध गर्छु भने मैले सक्ने काम गर्छु, किन नगर्ने र बस्छु भनेर म बसेँ। नयाँ सरकार आयो, नयाँ सरकारले त त्यो आयोगलाई खारेज गर्यो, मलाई पनि राखेन क्या। अनि म एउटा क्वेसन गर्छु जहिले पनि, होइन अहिलेका मन्त्री चाहिँ बढी चिन्थेँ नि त म त, मार्क्सिस्ट त हुँ नि म, वामपन्थी त हुँ नि, वामपन्थी भएका हुनाले त यी मन्त्रीलाई पनि चिन्थेँ, सबैलाई चिन्थेँ। अनि त्यहाँ त अरू नै खालका मान्छेहरू बढी आउनुभयो भन्दाखेरि एउटा फिल के हुन्छ भनेर भन्दाखेरि हामीहरू जस्ता क्रिटिकल्ली कुरा राख्ने, सरकारको डिफेन्ड गर्ने, पोलिसीको डिफेन्ड गर्ने, अनि सरकार यसरी गयो भने सफल हुन्छ भन्ने मान्छेहरू चाहिँ सरकारको नजिक कतैबाट जान नपाउने कुरा पनि एउटा महत्त्वपूर्ण अहिले घटना छ। त्यसकारण सरकारको बारेमा तपाईँहरू जस्ता मिडियाका साथीहरूले सोध्नुहुन्छ, नभन्नु नभन्नु भने जस्तो स्थिति हुन्छ क्या। तर यो प्रधानमन्त्रीको चाहनालाई एड्रेस गर्न कहाँ असफल भएको म देख्छु भन्दाखेरि जस्तो गोकर्ण विष्टजीले राम्रो काम गर्यो, मलेसियामा गएर पनि टफ वार्ता गर्यो उनले, यहाँभित्र पनि त्यो कर्मचारीहरू त्यो श्रमको क्षेत्र भने त अत्यन्तै विवादास्पद र भ्रष्टाचार भएको ठाउँ हो नि, त्यहाँ पनि लड्यो। तर बाहिर जम्मै कसरी आयो भने गोकर्ण विष्टको सफलता भनेर आयो। सरकारको सफलता हुनुपर्थ्यो होला नि त, त्यहाँ प्रधानमन्त्री सहितको सफलता हुनुपर्थ्यो होला नि त त्यहाँ। त्यसपछि तपाईँको अर्को मन्त्रीले त्यस्तै काम गर्यो, त्यहाँ पनि त्यो आयो। ओके, फेरि गृह मन्त्रालयमा त्यति धेरै काम राम्रो हुन सकेन भने चाहिँ प्रधानमन्त्रीलाई पनि गयो यो चिजहरू। अनि मैले हेर्ने गर्छु, सिम्पल कुरा भन्ने गर्छु, एउटा सानो विवादमा देश कत्रो द्वन्द्वमा गयो भन्दाखेरि त्यो घटना, मान्छे मर्ने कुरा हरेक व्यक्तिको जीवन हरेक मान्छे बराबरको हो क्या। नेपालका 3 करोड 2,79,900 सँगै एउटा लाइफ निर्मला पन्तको पनि हो, एउटा व्यक्ति भन्न मिल्दैन त्यहाँ। तर उसलाई हत्या गरेको घटनाको जाँचबुझ चाहिँ फेरि यो विश्वयुद्ध जत्रो ठुलो कुरो पनि होइन के। कति सानो मिस्टेक भयो हेर्नुहोस्, महान्यायाधिवक्ता कार्यालयले त्यो देख्न सकेन, गृह मन्त्रालयले त्यो देख्न सकेन, इन्टायर सरकारले देख्न सकेन। निर्मला पन्तको लास त मरेपछि भेटिएको हो नि त, मरेपछि त हत्या भयो नि होइन। यदि रेप भएको हो भने त हत्याको कारण मात्रै हो नि रेप त।
इन्भेस्टिगेसन केमा हुनुपर्थ्यो? हत्याको बारेमा। अब तपाईँलाई म यसमा एउटा सानो, म इन्भेस्टिगेटर हुँ, क्रिमिनल जस्टिसको मान्छे भएको हुनाले त्यो अलिकति जान्दछु। उसको लास उखुबारीमा भेट्यो, एउटा खुट्टो यस्तो दोब्रिएको, एउटा खुट्टो तेर्सो भएको उत्तानो अवस्थामा। पानीमा लास छ, पानीमा सुताएर चाहिँ कसैले रेप गर्दैन नि, रेप गर्न त अलि सजिलै ठाउँमा गर्ला नि उसले, भनेपछि त्यहाँ रेप भएको त होइन, रेप अन्तै गरेर मारेर लगेर फ्याँकिएको भन्ने कुरा हो। भनेपछि मारेर लाँदा त कि त टेम्पोमा हालेर लगियो होला, कि त बोरामा हालेर लगियो होला, कि त मिनी ट्रकमा वा साइकलमा, मोटरसाइकल केहीमा हालेर लगियो होला नि त, त्यहाँ लगेर फ्याँकियो होला नि त। फ्याँक्दाखेरि त्यही रूपमा कसरी बस्यो होला त्यो त चर्लक्क राखे जस्तो। जेनरली मरेपछि मान्छे त आतङ्कित हुन्छ, मारेको चिज मिलाएर बस्दैन के। भनेपछि त्यो अवस्थामा बडा षड्यन्त्रपूर्वक मारिएको कुरामा त विवाद रहेन। हत्या छ, यदि सुरुमै यसलाई हत्या भो भनेर चाहिँ त्यो विभिन्न खालका नारा र जुलुसहरूले रेप र भाइलेन्सको घटनामा यसलाई लगिदिए। पुलिस के मात्रै खोज्दै रह्यो भने रेपको घटना, भेजनामा सिमेन्ट छ कि छैन, सुरुवालमा सिमेन्ट छ कि छैन, दरफरिएको छ कि छैन, अनि भेजाइनामा घाउ छ कि छैन भन्ने पो खोजेर बस्यो त। हत्याको प्रमाण खोज्या भए त लिगेचर मार्क छ कि छैन, घाँटी बाँधिएको छ कि छैन, जबकि अम्बाको रुख कि केमा झुन्याएर मारिएको भन्ने कुरो त्यो डाम देखिने बित्तिकै त प्रमाण त त्यहीँबाट आइहाल्थ्यो नि त, मान्छे त फेला परिहाल्थ्यो नि त। हात थिचेर मारियो कि मुख। इमिडिएटली अटप्सी गर्दाखेरि हरिहर ओस्तीलाई काठमाडौँबाट कञ्चनपुर लगेर त्यो लास जहाँ शव परीक्षण गराएको भए त मुख थुनेर मरेको, पानी खुवाएर, त्यो त विष खुवाएर उनले त पत्ता लगाउँथे नि त। तर सम्पूर्ण इन्भेस्टिगेसन केमा मात्रै भयो? रेपमा मात्रै भयो। हत्याका जति जम्मै प्रमाण नष्ट गरिए। अनि अब अहिले कहाँबाट भेटिन्छ हत्याको प्रमाण? हेर्नुहोस्, संयन्त्र कसरी असफल भयो? 400 सरकारी वकिल छन्, 500-600 पुलिस इन्भेस्टिगेटर छन्, इन्टायर गृह मन्त्रालय छ। खोइ त एउटा सानो घटना अब हेर्नुहोस् कसरी आयो। कहिले मान्छेहरू लुगा फुकालेर जुलुस गर्न आउन थाले, कहिले स्टिकर टाँस्न थाले, कहिले के गर्न थाले। भनेपछि स्टेटको संयन्त्र काहीँ फेल भइराखेको कुरामा चाहिँ सरकारले यो कुरो बुझ्नु पर्थ्यो र पुलिस लगायतको स्टेटको संयन्त्रलाई चुस्त बनाउन अदालतको स्थिति हेर्नुहोस्, प्रधान न्यायाधीशका खेलहरू हेर्नुहोस्, एकपछि अर्को निर्णयहरू हेर्नुहोस्। कसरी तपाईँ एउटा सर्वोच्च अदालतलाई देशको न्याय गर्ने अदालत मान्नुहुन्छ? तपाईँ त हिँड्नु भएको होला नि त कलङ्कीबाट थानकोटको बाटो, 17वटा कि 27वटा त स्टे जारी गरेर बसेको छ कोर्टले। सरकारले काम गरेन भन्छौँ हामी, कोर्टले यो नभत्काउनु नबनाउनु भनेर स्टे जारी गरेर बसेको छ। त्यहाँ पनि त खेल्छ नि त। यसको मतलब चाहे नेपाली काङ्ग्रेसको सरकार आओस्, चाहे केपी ओलीको सरकार आओस्, चाहे प्रचण्डको सरकार आओस्, जुनसुकैको सरकार स्थायी आए पनि त्यसलाई यही व्यवहार हुन्छ जो अहिले भइराखेको छ। त्यसकारण यो एउटा प्रधानमन्त्रीको कारणले भएको घटना होइन, नेपालको सरकारको स्थायित्वको विरुद्धको शक्ति अत्यन्तै सक्रिय रूपबाट देशबाट सक्रिय छ। भित्र माफिया तन्त्र छ, बाहिर अन्तर्राष्ट्रिय माफिया तन्त्र छ र अन्तर्राष्ट्रिय शक्ति पनि होला। यी तिनटाको संयोजन त नहोला, तर अनहोली एलायन्स, एउटा अपवित्र गठबन्धन देशभित्र छ।
भनेपछि यसलाई कूटनीतिक रूपमा पनि मुलुक अप्ठ्यारोमा छ, आर्थिक, सामाजिक, राजनीतिक रूपमा पनि मुलुक अप्ठ्यारोमा छ।
छ छ।
भनेपछि यसको निदानका निम्ति राष्ट्रिय शक्तिहरूले अब के भूमिका खेल्नुपर्छ?
अब मैले चाहिँ यसलाई कसरी भन्ने गरेको छु भन्दाखेरि
काङ्ग्रेस त उल्टो बाटो हिँड्यो, फेरि गणतन्त्रभन्दा उल्टो बाटो छ काङ्ग्रेस।
अब उनीहरू पनि विवादमा गए,
राजनीतिक दलहरू एक आपसमा उल्टो बाटो हिँडेका छन्। तपाईँले बताइरहँदा राष्ट्रको परिस्थिति यस्तो छ, विश्लेषकहरूले गरिरहँदाखेरि, बुद्धिजीवीहरूले भनिरहँदाखेरि, सचेत गराइरहँदाखेरि राष्ट्रको स्थिति चाहिँ यस्तो छ, दलहरू जानुपर्ने यसरी छ, तर फेरि त्यहाँ त उल्टो काम भइरहेछ।
विश्लेषण गर्ने मान्छे रहेन रहेछ पार्टीभित्र भन्ने कुरो यसले देखाउँछ। नेपाली काङ्ग्रेस भाँडभैलो गरिरहेछ आफूभित्र, एउटा मात्रै नै होइन 50वटा नेता, एउटा नेताले अर्कोलाई गरेको गाली गलौज हेरौँ। नेकपाभित्र पनि विवादै छ। उहाँहरू त यो बेला आफ्ना आफ्ना पार्टीहरू इन्टिग्रेटेड हुनुपर्ने अनि दह्रो हुनुपर्ने, अझ सम्भव भएसम्म विपक्षीको पनि सहयोग र उसको पनि काहीँ भूमिका लिएर सरकारले जानुपर्ने अवस्था हो नि यो। तर उहाँहरू किन यो गरिरहनु भएको छ भन्दाखेरि देशमा यस्तो समस्या छ भन्ने उहाँहरूले पहिचान महसुस गरेको, छलफल गरेको जस्तो मलाई लाग्दैन।
उहाँहरू के ठानिरहनु भएको छ भन्दाखेरि सबै सामान्य हो, यहाँ भइराखेको कुरा त यो यस्तै हो नि, यस्तै हो भन्ने जस्तो उहाँहरूलाई लाग्छ जस्तो लागेको छ। र तपाईँ भन्नुहुन्छ हामीलाई बुद्धिजीवी, कसले मान्ने हामीलाई बुद्धिजीवी? अब आफैले भन्नु पनि भएन, हामी बुद्धिजीवी हो जस्तो पनि लाग्दैन क्या, कसैले माने जस्तो त लाग्दैन। अब यो स्थितिमा मैले देखेको कुरो कसरी निकास हो भनेर भन्दाखेरि सरकारले गरेका केही केही कुराहरू यदि विवादास्पद भए भने, प्रधानमन्त्रीका वरिपरिका साथीहरू विवादास्पद हुनुभयो भने उहाँहरूले प्रधानमन्त्रीलाई हामी विवादमा भएर तपाईँलाई अप्ठ्यारो गर्नु राम्रो हुँदैन, यस्तो खालको मान्छे लिएर तपाईँ अगाडि जानुहोस् भनेर उहाँहरूले ठाउँ खाली गरिदिनुपर्छ। एउटा कुरा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्राइम मिनिस्टर एउटा हेल्थको क्रिटिकल अवस्थामा पनि काम गरेका मान्छे चाहिँ हो नि। तपाईँ हामी त थाक्छौँ, जो स्वस्थ छौँ उनी त औषधिबाट जीवनलाई बचाइराखेका मान्छे हो नि त। उनलाई कसरी सबैले सहयोग गर्ने भन्ने पार्टीका नेताले पनि त्यो गर्ने होला। तर प्रधानमन्त्रीलाई नै विवादमा तान्ने खालका हरेक कुराहरू हुन्छन्, तर डिफेन्स चाहिँ देखिँदैन क्या। फेरि उनले आफै मजाको कुरो देख्छु, प्रधानमन्त्रीको बारेमा क्रिटिसिजमहरू हुन्छन्, कसैले त्यसलाई डिफेन्ड गर्दैन,
राष्ट्रपतिको बारेमा हुन्छ, कसैले गर्दैन,
हुन्छ उहाँ कसैले डिफेन्स गर्दैन। अनि टेलिभिजनमा आइसकेपछि त आफ्नो डिफेन्स केपी ओलीले गर्नु पर्यो नि त, किन बढ्ता बोले प्रधानमन्त्री भन्छन् फेरि। के गर्ने होला यो स्थिति? अब पार्टीका मिटिङहरू गोप्य गर्नु, उहाँहरूले प्रधानमन्त्रीलाई जति थर्काउनु छ, गाली गर्नु छ त्यहाँभित्र गर्नु, तर मिडियामा नदिनु नि। कपालै तान्न पर्छ भने पनि त्यहाँभित्र तान्नु नि।
तर अहिले त छाराष्ट छ नि त।
हामीले के गर्न सक्छौँ? हामीले त के गर्ने, हामीले त देशमा सकेसम्म यस्ता खालका स्थिति नहुन् भनेर कामना गर्ने हाम्रो ठाउँबाट। एउटा युवराज सङ्ग्रौलाले अनि तपाईँ एकजनाले के चाहिँ गर्न सक्छ यो देशमा?
होइन डाक्टर साहब, एउटा अनौठो र अचम्म लाग्दो कुरा के छ भने जस्तो विकासको कुरा गर्दा उत्पादन बढाउनु पर्यो अनि जनता आत्मनिर्भर हुन्छन् भन्ने कुरा आम रूपमा हामीले देखेको जनताको समस्या अपेक्षा पनि त्यही हो, तपाईँले बताइसक्नुभयो। अब फेरि सरकारले विकासका मोडल चाहिँ ल्याउँछ, दक्षिणबाट रेल कुदाएर माथि सगरमाथा पुर्याउने, सगरमाथाको रेल ल्याएर तल पुर्याउने, अनि घर घरमा ग्यास कुनै के जाति हो। आशा त सरकारले देखायो, तर विकासको मोडल त हामी त्यहाँ पुगेका रहेनछौँ नि त। किन यस्तो असम्भव कुराहरू बाटोमा आउँछ?
त्यही त सङ्घीयताको मोडल र समाजवादको, हामी समाजवादमा गइराखेका हो भन्ने बुझ्नु। संविधानले त समाजवाद लेखाएको छ नि त। हामी जाने बाटो चाहिँ समाजवाद, तर हामी उत्पादनलाई विकास गर्ने र हरेक जनताको त्यो उत्पादकत्वलाई विकास गर्ने, उसको क्षमतालाई विकास गर्ने, अनि उसको क्षमता विकास गरेर उसलाई योग्य बनाउने र एउटा बहिष्कृत अर्थात् एउटा विपन्नताको अवस्थाबाट माथि निकाल्ने कुरामा चाहिँ हाम्रो सोच भएन। सोच चाहिँ के भयो भनेर भन्दाखेरि कसरी देश राम्रो बनाउने, यो कुरो कहाँबाट आउँछ भनेर भन्दाखेरि अब लामो हुन्छ कुरा गर्दाखेरि, यो के को निरन्तरता हो भन्दाखेरि तपाईँले नाम सुन्नु भएको होला गुनर मायरडाल भन्ने इकोनोमिस्ट, जसले एसियन ड्रामा भन्ने किताब लेख्यो। इन्डियामा बसेर अध्ययन गर्यो र एसियन ड्रामा भन्ने किताब लेख्यो। एसियन ड्रामा भन्ने किताबमा उसले के लेख्यो भने विकासोन्मुख देशहरूमा नागरिकले आफ्नो विकास गर्न सक्दैनन्, सबै राज्यले गर्नुपर्छ र राज्यले निर्देशन गर्यो भने तैँले यो काम गर, त मेडिकल पढ, त ल पढ भन भन्यो भने त्यो पनि गर्नुपर्छ नागरिकले, उसले आफ्नो नागरिकको लिबर्टी खोज्न सक्छ भन्ने मोडल ल्यायो है। त्यो मोडल पछि नियोलिबरलिजममा जाँदै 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 यहाँ आइपुग्दाखेरि संसारभरि उसको क्रिटिसिजम के हो भने उसले राज्य धनी हुने कल्पना मात्रै गर्यो, जनता धनी हुने कल्पना कहिले पनि गरेन। हाम्रो देशको पोलिटिकल पार्टीहरूमा पनि यो खालको भावना देखियो, राज्यलाई राम्रो बनाउने, राज्यमा ठुला बाटा बनाउने, राज्यलाई धनी बनाउने, तर गरिबको बारेमा चिन्ता नगर्ने। गरिबको बारेमा चिन्ता नगर्ने कसरी भनेर भन्दाखेरि कस्ता खालका प्रोग्राम आउँछन् गरिबको बारेमा भनेपछि फलाना ठाउँका गरिबहरूको उद्धारको लागि कुखुरा सुँगुरका पाठा वितरण गर्ने। सुँगुरको पाठा दिएर मान्छेको आर्थिक स्थिति बन्छ उसलाई, अनि एनजिओ, अनि सबै एनजिओले गरेर सुँगुरका पाठा र तपाईँको बिउ बाँडेछ।
त्यही पनि एनजिओले दिन्छ।
उसको त क्षमता विकास गर्नु पर्यो, उसको उत्पादकत्व विकास गर्ने क्षमता विकास गर्नु पर्यो। त्यसका लागि हामीले कैयौँ एग्रिकल्चर इन्स्टिच्युटहरू सुरु गर्नुपर्छ। सरकारले यति धेरै कलेजहरू छन् जसमा सरकारको बजेट गएको छ। मेरै कलेजको कुरा गर्नुहुन्छ भने, मेरै क्षेत्रको भनौँ न, मेरै शिक्षाको लको गर्नुहुन्छ भने अस्ति त्रिभुवन विश्वविद्यालयले नेपाल ल क्याम्पसमा कति विद्यार्थी भर्ना गर्यो? 12,000। 12,000 विद्यार्थी पढाउन सक्छ एउटा कलेजले? के हो यो? कस्तो लयर आउला भोलि? खोइ सरकारको इन्टरभेन्सन। म त्यहाँ विद्यार्थीहरू र टिचरसँग कुरा गर्दाखेरि सरकारले नै यो गर्नु भने भन्ने खालको कुरो गर्छन्। आज बिहान पनि एकजना प्राध्यापकले त्यही भन्दै थियो, कत्रो दबाब आएको थियो हामीलाई भनेर भन्दै थियो। तल एग्रिकल्चर कलेजको हालत हेर्नुहोस् त, तल विद्यार्थी आन्दोलन गरिरहेछन्। यहाँ सरकारले नियन्त्रण गर्न सक्नु पर्थ्यो नि त, त्यसकारण क्षमता विकास गर्ने कुरामा योतिर भएन। त्यसकारण राज्यको विकासको कुरो गरियो, नागरिकको विकासको कुरो गरियो। जुन देशको नागरिक विकास हुन्छ, जुन देशको नागरिक धनी हुन्छ, राज्य आफै धनी हुन्छ। जुन देश राज्य धनी हुन्छ, नागरिक गरिब हुन्छ, त्यो देश विकास हुँदैन। तपाईँलाई एपारेन्ट उदाहरण दिन्छु, चीन र भारत। अहिले 2017 को तथ्याङ्क अनुसार भारतको 75% सम्पत्ति 1%ले होल्ड गरेको छ। 3 वर्ष अगाडि 58% होल्ड गर्थ्यो। बिहार गरिब छ, उत्तर प्रदेश गरिब छ, आम मान्छे गरिब छ, तर बम्बे र ऊ हेर्नुहोस् त कस्ता छन्। सम्पत्ति कमायो, सानो वर्गले लग्यो, सानो 1% लग्यो। इन्डिया धनी, इन्डिया राज्य धनी भयो, तर इन्डियाको जनता धनी भएन। चिनियाहरूले गरेको सिम्पल मोडल के हो विकासको भनेर भन्दाखेरि, उनीहरूले एउटा गाउँमा गए, उनीहरूको गाउँमा यदि स्याउ खेती थियो भने स्याउ खेती कसरी गर्ने, स्याउबाट जुस कसरी बनाउन सकिन्छ, अनि स्याउको मार्केट कहाँ छ, मानिसहरूलाई पढाए, त्यो ठाउँमा बाटो बनाइदिए र ऊ पर मार्केट बनाए। उनीहरूले बनाएको, उनीहरूले उत्पादन गरेको स्याउ उनीहरूले गाडीमा हालेर लिएर गएपछि उनीहरूले बेच्नको लागि पर्खिनु परेन। त्यहाँ स्टेटको कोअपरेटिभ वा स्टेटले गठन गरेको कम्पनी वा निजी क्षेत्रले कम्पनी गरेको कम्पनीले लिएर जाने बित्तिकै स्याउको पैसा दिन्छ, उनीहरू फर्केर, बिचमा दलाली छैन। त्यो अब्जेक्टिभ फङ्सनल डेभलपमेन्ट भन्छ क्या। उनीहरूले यसरी मान्छेको उत्पादनलाई विकास गरे, गाउँ गाउँमा रोड पुग्यो, गाउँ गाउँको मान्छे उत्पादनशील भयो, अनि स्टेट धनी भयो, तर पहिला मान्छे धनी भयो। चाइना धनी भयो, तर चाइनाको मान्छे धनी भयो। इन्डिया धनी भयो, मान्छे चाहिँ गरिब छ। त्यही एक्ज्याक्ट मोडल यहाँ लग्यो। त्यसकारण मैले भनेको यो देशको विकासको दुर्गतिमा नेपालका अर्थशास्त्रीहरूको सबैभन्दा ठुलो भूमिका छ। नेपालका राजनीतिज्ञहरू पनि यिनै अर्थशास्त्रीको शिकार भएका छन्। जो शासन गर्न गए पनि उनीहरूकै अर्थशास्त्र अनुसार शासन गर्न खोज्दाखेरि 70 वर्षदेखि देश समाप्त छ। हेर्नुहोस्, अब यो पनि बताइदिउँ, 1994सम्म 98सम्म नेपालको औद्योगिकरणको विकास 16%ले देखियो। बालाजी औद्योगिक क्षेत्र बन्यो, बुटोल औद्योगिक क्षेत्र बन्यो, इभन राजविराज, लाहान, कञ्चनपुर जस्ता ठाउँमा पनि साना साना औद्योगिक क्षेत्र बने। 600-800 उद्योगहरू खुले त्यति बेला। यति राम्रोसँग विकास भएर गयो। बुटोल धागो उद्योग जस्तो त्यत्रो शक्तिशाली उद्योग पनि खोल्यो। त्यो उद्योगले पुरै कञ्चनपुर, बर्दिया जस्ता क्षेत्रहरूमा त्यो कपासको खेती विकास गर्यो। जुट मिल थियो विराटनगरमा, अनि त्यसपछि झापा, मोरङ, सुनसरी र सप्तरीमा मानिसहरू जुटको खेती गर्थे, धानभन्दा बढी उत्पादन थियो। चियाको विकास भयो पाँचथर र इलाम झापामा व्यापक रूपले, अनि मान्छेहरूले खेती मासेर चिया विकास गर्न थाले, आम्दानी गर्ने ठाउँ थियो। ती सबै चिजहरू गर्ल्याम गुर्लुम भत्काएर ल्याइयो। हेर्नुहोस्, 2002मा पुग्दाखेरि नेपालको औद्योगिक विकासको दर चाहिँ -6मा गयो,
हुनुपर्ने थियो विकास भयो माइनस।
-6मा गयो। हामी बाँसबारी छाला जुत्तामा गएर जुत्ता किन्थ्यौँ त्यो बाहिरको सोरुममा। हेर्दा अलि अरमट्ठे खालका त्यति राम्रा थिएनन्, तर एउटा जुत्ताले 2 वर्ष 3 वर्ष बाङ्गो पनि नभई थाम्थ्यो गाँठे त्यति बेला 150 रुपियाँमा। त्यो पनि गयो। एकपल्ट देश त्यति राम्रो थियो, ट्रली बस चल्थ्यो, खोइ आज यो चिज मूल्याङ्कन गर्नुपर्छ होला नि त। निरन्तर त्यति बेलादेखि अहिलेसम्म अर्थशास्त्रीहरू असफल भइराखेको छ भने वामपन्थी सरकारले बनाउने समाजवादी ढाँचाको विकासको मोडालिटी तयार हुनुहुन्थ्यो। खोइ कुन चाहिँ हो त त्यो समाजवादी मोडलको ढाँचा? यहाँनिर फेल भयो। काङ्ग्रेसले आए पनि बनाउने समाजवादी ढाँचा नै हो, संविधानले भन्यो नि यो त।
वामपन्थीले आए पनि बनाउने समाजवादी नै हो। त्यसकारण मैले भनेको के हो भन्दाखेरि यो एउटा दोस्रो सङ्घीयताको मोडलमा नजानु पर्थ्यो, मैले त्यो भन्थेँ पहिला पहिला, तर राष्ट्र गयो बोकेरै हिँड्नुपर्छ। संविधानको डिफेन्ड मै गर्छु अहिले सबैभन्दा बढी, सङ्घीयताको पक्षधर भएर बोलिरहेको छु म। तर यदि सङ्घीयताको मोडलमा गएको भए केन्द्रले दुई चारवटा ठुला राजमार्गहरू र केन्द्रीय संयन्त्रहरू र देशको परराष्ट्र नीति र देशको सुरक्षा नीतिलाई मजबुत बनाएर बाँकी डेभलपमेन्टका सबै कुरा प्रान्तलाई दिनुपर्थ्यो। अहिले प्रान्तका मन्त्री जिम्मेवारी हुन्थे, प्रान्तका मान्छेहरू हौसिन्थे, उनीहरू खुसी भएर विकासमा जान्थे, किनभने ऊ त तल जनतासँग छ नि, उसले त भ्रष्टाचार गर्यो भने मान्छेले देख्छ। अनि प्रान्तले स्थानीय तहलाई एक्टिभ गराएर लिएर जान्थ्यो। अब सबै रेल पनि केन्द्रै ल्याउने, ठुला बाटा पनि केन्द्रै ल्याउने, अनि भए जति सबै प्रोग्राम केन्द्र बनाउने, अनि बिचमा तपाईँको प्रान्त चाहिँ डुकु लन्ठ्याङ बनाएपछि त्यहीँबाट भयो नि त एउटा चाहिँ के भन्दाखेरि नराम्रो खालको एउटा अविश्वास त मान्छेले त्यही भने नि। अनि मान्छे त के भन्न थाल्यो भने यो प्रान्त भने त नेतालाई पैसा खुवाउन मात्रै बनाएको रहेछ, यति लाख खायो उति लाख, तिनीहरूले डेभलपमेन्टको डेलिभर गरे भए मान्छेले उनीहरूले पैसा खाएको कुरा उठाउँथेन क्या। त्यसैले यहाँनिर सङ्घीयताको मोडललाई पनि हामीले सही ढङ्गबाट लान सकेनौँ र समाजवादको मोडलमा पनि जान सकेनौँ। यो प्रब्लम हो।
धन्यवाद डाक्टर साहब, धेरै विषयहरू उद्घाटित गरिदिनु भयो, हामीलाई अमूल्य समय उपलब्ध गराइदिनु भयो। धेरै विषयहरू छलफल गर्न बाँकी छन्, जस्तो विकासका नाममा आउने जनसङ्ख्याका कुरा, अनि तपाईँको अहिले भइराखेका शरणार्थी समस्याका कुरा, अन्य राजनीतिक विषयहरूमा हामी आगामी दिनमा पनि यहाँलाई फेरि जोड्नेछौँ। हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लास्टमा जाँदा जाँदा एउटा कुरा चाहिँ थपिहालौँ, सेक्युरिटीको प्रब्लम र सेक्युरिटी कति विक भयो भन्ने कुरा त अहिले पनि लुई लुई रोहिङ्गाहरू नेपालभित्र छिरिराखेबाट हाम्रो बोर्डर कति असुरक्षित छ भन्ने कुरा यसबाट देखियो। सरकारले अहिले व्यवस्थित रूपबाट सोच्न सकेन भने भोलि रोहिङ्गा शरणार्थीको अर्को प्रब्लम आउँछ।
यहाँ त अफगानिस्तानका पनि छन् भन्ने कुरा आइरहेछ।
त ती त पहिलेदेखिका थोरै हुन् त्यत्रो प्रब्लम, तर रोहिङ्गाहरूलाई 2-4 हजार छिराएपछि अनि त्यो अन्तर्राष्ट्रिय संस्थाहरू आउन पाउने पनि त त्यहाँ, अनि तिनीहरूका नाममा यहाँ चाहिँ फेरि अन्तर्राष्ट्रिय खेल भएको हुनाले सरकारले यो बारेमा तुरुन्तै ख्याल गर्नु आवश्यक छ। हामी रिफ्युजीको अर्को प्रब्लममा फस्न सक्दैनौँ।
जाँदा जाँदै यहाँले अझ इम्पोर्टेन्ट कुराहरू उद्घाटित गरिदिनु भयो। आगामी दिनमा हामीलाई फेरि पनि समय हुनेछ, हामी कुरा गर्नेछौँ भन्ने आशा अपेक्षाका साथ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, फेरि पनि भेटौँला, कुरा गरौँला नि।
नमस्कार। हस्।